बुढा पनि कहाँ कहाँ हुन्, पसलमा गयो, चिया खायो, गफ गर्यो, चौतारामा गयो, यस्तो गर्छु उस्तो गर्छु, मिलाउँछु, टाठा बाठा भन्छन्। घरबाट बाहिर निस्केपछि घरमा आएपछि के गर्ने, आफ्नै बुहारीसित मिल्न सक्दैनन्। अलिकति चुप लाएर बस्दै पनि अलि साम्य हुन्थ्यो होला। बुढाले पनि थर्काउँछन्, बुहारी त हो नि भन्छन्। के गर्ने, बुहारी त्यस्तै छे, दुध छर्कैन भएकी। अब आफ्नो भाग्यले कर्मले त्यस्तै पर्यो, अब के गर्ने त? अब भने चुप लाग्दिँदैनन्, आफू त सहन सक्छु, यो बुढाले केही कुरा सहन नसक्ने। यति लगेर घाममा सुका भएन हुन्थ्यो, अब घाम जान लागिसक्यो। पोडी टिपेर ल्याएँ राखेँ। यत्तिकै जति काम गरे पनि फेरि के गर्यो, यस्तो छ उस्तो छ भनेर थर्काउँथ्यो। अहिले फेरि आएर के गर्ने, केही गर्न सक्दिनँ, कम्मर दुखेर फेरि।
होइन, दैलो त खुल्लै छ, यो घर केटाकेटी कता गए? ए केटाकेटी हो, चालचुल छैन, तलतिरै गयो कि हो। बारीमा झार उम्रेर खप्नु छैन, नअराइकन गर्न जान्दैन नि यो घरका केटाकेटीले के। सबै सागपात भन्दा झार बढी बढी अग्लो अग्लो भइसक्यो। के गर्छन् के गर्छन्, हाम्रो उमेरमा उहिले घरको काम गरिवरी खानासाना खाएर बाहिरको खेताला शुद्ध भ्याउँथ्यौँ। तिमीहरू के गर्छौ खोइ, के गर्दैछौ?
आउनुभयो?
ए के गर्दै गरेको तिमीले? बुहारी चाहिँ कहाँ गई?
खै कहाँ गई? गरेको नि भाँडा माझेँ,
घरको काम पनि गर्दिन बुहारीले, यसो सिनको ढलेको सिनको पनि उठाउँदिन है क्या हो?
चुलो पोतेँ,
अनि त्यसैलाई गर्न लाउनु नि, त्यसले गर्दा हुँदैन र काम।
अब अलिअलि थन्को मन्को गऱ्यो नि त।
आफूलाई यहाँ बसिरह भने झन् कुदिन्छु भनेर यसो गाउँतिर डुलेर आएको। यो गुन्द्रुक यसो हाल्नु पर्ने, यसो एक छाक भए पनि टर्थ्यो। एउटा बट्टा ल्याउ ल्याउ, म बट्टामा खाँदिदिन्छु। तिमीले किन गर्नु परेन सकी नसकी?
अनि के गर्ने त, सकुन्जेल काम गर्नु परेन र भने।
भरे घत्रक्क के हुन्छ अनि मलाई नै अनि मेरो भत्ताले पनि पुग्दैन। त दबाई सकिएको छ कि छैन? दबाई खाना टुटाउली। त्यो बुहारीलाई चाहिँ लाउनु नि काम गर्छ, त्यत्रो बटारिएर बल्ली न बल्ली भएर बसिरहेछ। मलाई त देख्नै हुँदैन, मैले बोलो भने त उसलाई पोलिहाल्छ।
बिस्तारै बोल्नु न क्या, बिस्तारै बोल्नु, साह्रै नै चर्को चर्को।
मेरो छोरो पनि नपाउने कि स्वास्नी ल्याएछ भन्न त अब अर्काकी छोरीलाई के भन्नु नि, आफ्नै छोरो उस्तो भएपछि उसैले मत्याएर त्यस्तै टाउकामा टेकाएको त हो। नातिनी कता गइन्? नातिनीहरू त बोलाउ बोलाउ, तिनको एकचोटि अनुहार हेर्न पाइनँ भने त मलाई यहाँ के खाइन के खाइन हुन्छ, 3 दिनको भोको जस्तो लाग्छ। तिनै छिन यसो मलाई तातो पिरो यसो हेर्ने, बा के छ कसो छ भनेर गर्ने तिनै छिन।
कता गएकी छे नि ऊ पनि।
तिमीले छिरिक्कै गर्नु पर्दैन, त्यसैले लगाऊ काम, त्यसैले गरेको पनि
धेरै नबोल्नु न क्या तपाईँ, धेरै बोलेर पनि हो सधैँ घरमा यस्तो विधि भएको।
हो।
तपाईँले अलिकति चुप लाग्दै पनि बुहारीको अलि मन शान्त हुन्थ्यो कि जस्तो लाग्छ कहिलेकाहीँ त।
पहिले म नबोलेरै बसेको हो त, अनि नबोलेरै बसेको हो। तिमी त्यसै भन्छौ, जस्तो छोरो त्यस्तै आमा, बोट अनुसारको फल त हुनै पर्दो रहेछ। त्यसै भनेर टाउकामा टेके कि यतिखेरसम्म भइसक्यो मान्छे खेता खेतामा छन्, बाली नाली उठाउने, तोरी छर्ने, दुनियाँ गरेर आलु रोप्ने, आफ्नो घरभित्रबाट बाहिर निक्लिँदैनन्।
बिहानै उठ्दा पनि मेकअप गरिवरी लिपस्टिक दलेर निक्लिनुपर्छ अहिले। कि ती नङ्ग्रा भाँचिन्छन्, भालुका जस्ता नङ यति लामा पालेका छन्।
नबोल्नु क्या नबोल्नु, तपाईँले अति साह्रो बोलेर पनि हो यस्तो विधि भएको त।
म त तिमी पनि अब बुहारीकै रिसमा परौली हुन त, अब हाम्रो त जमाना गए, अब उनीहरूकै लागि हो। जतन झगडा गर्ने भनेको उनीहरूकै लागि, हाम्रो लागि होइन। 10 नङ्ग्री गरेर यतिको पारिदिएको छ, अब त उनीहरूले पो गर्नुपर्छ त, उनीहरूको पालो होइन। त्यो कुखुरा काका र कुकुर कराइरहेको छ, अहिलेसम्म चारो दाना केही हालिदिएको छैन। तिमी पनि त्यस्तै छेउ।
हालिदिएको थिएँ मैले, हालिदिएको थिएँ।
त्यो चिसो खेलेको खेले, पानी खेलेको खेले गर्नु पर्दैन। भोलि घद्रक्क बिमारी भयो भने कसले दबाई गर्छ? चाराना पैसा देख्ने पाइने होइन छोराको।
के गर्ने त, के गर्ने त, अब जस्तो भए पनि अब बुहारी नै हो क्यारे।
एउटा बट्टाले यो गुन्द्रुक हालिदिन्छु म, त्यही भए पनि यसो
मेरो बुढो घर नभए बेला यसो भन्छन् उसो भन्छन् भन्छ क्या, फेरि भन्न हुँदैन।
अब छोरोले पनि अब राम्रै राम्रै सोचिरहेको होला नि, छोरोले पनि यत्रो जग्गा छ, अब पैसा नपठाएको कारण पनि त्यो पनि होला नि, एकै जम्मा गरेर घर बनाउने भन्दैछ यसपालि, त्यही भएर पनि होला नि।
त्यत्रो नातिनी छे,
त्यो गुन्द्रुक हाला, यसो खेतालालाई यसो दिन हुन्छ, एक छाक भए पनि लान्छन्। कुखुरालाई दानासाना हालिदिएको छैन अहिलेसम्म, यी पानी धरी राखिदिएको छैन।
भ्याएकै छैन।
कहाँ गयो त बुहारी?
खाइसके त मैले राखिदिएको थिएँ त।
यसका ज्यामा निमट्टै कुकुरलाई काट्दै दिँदै गर्नु जस्तो लाग्छ म त।
धेरै नबोल्नु, धेरै नबोल्नु, ल हिँड्नु चिया खानु।
नातिनी कलेज गइन् कि घरमै छन् आज?
कता गएकी छे आज शनिबार हो, कलेज त के जान्थे, त्यसलाई पनि त यसो साथीभाइ कतै जान मन लाग्छ होला त भने।
घरमै छ कहाँ छे? ए निशा, निशा कता छौ नातिनी?
उतापट्टि घर थिएन र, उतापट्टि घर होला के?
अब एक आँखोरा पानी देऊ मलाई।
म दिइहाल्छु नि पानी।
उठ्नै सक्दिनँ, मुखले ट्याउ ट्याउ गरो, तागत भन्ने छैन। आया
त्यही तपाईँ अलिकति चर्को चर्को बोल्नुहुन्छ र मलाई धेरै आधार भएको छ भनेर आफूलाई चाहिँ हुन्छ, तपाईँ धेरै बोल्नुहुन्छ क्या, अनि साह्रै नै धेरै बोले पनि राम्रो त होइन नि त।
अलिकति बोलो भने स्या स्या हुन्छ। मैले बोलेको तिमीहरूलाई पनि विष भयो, तिनीहरूकै लागि भनेको। न बितोस् न बिग्रियोस् न नासियोस्, जहिले त्यो चुलियाको चुल्याइ गऱ्यो भने पो हामीले चुलियाको चुल्याइ गर्ने, उनीहरू चाहिँ माथि उफ्रिएर थ्याच्चै पारिदिएपछि फेदैमा पुगिहाल्छ। बाँझै छ बारी सबै, आलु भयो, कोपी भयो, तोरी भयो, फापर चौसुर जे जे रोपे पनि किनेर ल्याउनु पर्दैन, पैसा जोगिन्थ्यो।
अब के गर्नु, अब हामीले सकुन्जेल गरे हो क्या अरे।
पाता पाखुरा छ नि त,
अब बाँझो होस् कि जेसी होस् क्या, धेरै पिर नगर्नु। अब के गर्नु त, बाँझो भए पनि उनीहरूकै बाँझो भयो। अब गर्न सक्नु छैन, मुख मात्रै ट्याउ ट्याउ गरेर के गर्ने भने।
उही जमानामा गरेकै हो।
त्यही भएर अहिले जमानामा उनीहरूले गरे गर्छ, नगरे चुप्पो लाग्दिने क्या।
यत्रो खेती खेतालै नलाइकन हामी बुढाबुढीले चिर्लिप्प पारेर सक्थ्यौँ।
अब ऊ बेला कुरा गरेर अहिले हुन्छ त?
अहिलेको लागि त किन हुन्थ्यो, गाईको भकारा सोर्नु परोस् न, खरानी लाएर उहिले कति राम्रा हुन्थे भाँडा, अहिले त लुगा धुने साबुन हो कि क्या हो त, त्यसले दलेर नङ भाँचिन्छन् अरे, काला हुन्छन् अरे हात। अब त त्यो ग्यास पनि भएन, अर्को के हो त्यो सिसा टाँसिएको क्या हो, त्यस्तो चुलो ल्याउनु पर्ने अरे। गरोस् छोराले पनि के के गर्छ गरोस्,
जे जे ल्याउनु पर्छ ल्याउनु क्या, चुप्पो लाग्नु, नबोल्नु धेरै। अब तपाईँ छौन्जेल त यसो डराएको जस्तो धेरै बोल्दिनँ पनि। तपाईँ छ र मलाई आदर छ, तपाईँ छौन्जेल। तपाईँ यसो घरमा नभएपछि मलाई कपडक्क खाम्ला जस्तो गर्छ, एक गाँसै बनाउन खोज्छ, कस्तो गर्छ। त्यही भएर चुप्पो लाग्नु, जस्तो भए पनि के गर्ने त, अब बुहारी हो। न छोरो राम्रोसँगले बोल्छ फोनमा पनि, त्यही बुहारी पनि छोरी जस्तै भएर बस्दैदेखि हुन्थ्यो।
तिमीले
पछि कति दुःख पाउने हो, दिन दिन काम गर्न नसक्ने भइसक्यो। अब
नै टाउकोमा चढाएर त हो नि त्यसले त्यसो गरे कि, नभए गर्दैन थियो उहिले। आज भन्दै भोलि भन्दै यो त पुरै चढिएर गएकी छे। ओइ
टाउकोमा टेकाएर होइन क्या, अब हामी काम गर्न नसक्ने भइसक्यौँ। अब दिन दिन हामी सक्दैनौँ केही गर्न पनि।
नयाँ हुन्जेली नौपुला क्या, पुरानो भएपछि जगटाको नाच भनेको यही हो। उहिले त्यही कति राम्रो गर्थे, भगवानै उसले सरस्वती नै हुलिएछ, हामीले त घरभित्र देवी नै हुलिएछ भनेर भन्यौँ, अहिले आएर त्यस्तो व्यवहार गर्छे। अरू कसलाई के भन्नु छ र?
अझ भोलि के हुने हो, हामी त बाँचुन्जेल बस्न पर्छ, नसक्या दिन थला पर्या दिन त्यसैले हेर्न पर्छ भोलि।
परेको छैन मलाई त्यसले हेर्नु। मेरो परान जाने बेला मलाई कसैले मेरो सास भेट्दैन पनि। अहिले नै त्यसो गर्छन् छोरा बुहारीले, छोरोले हेर्छ भनेर नाक घोक्राइरह तिमी चाहिँ। मलाई त परेको छैन हेर्नु। यही सास हुँदैले चार पाउटेको हिँडुन्जेली त छोरा बुहारी त्यस्ता वचन लाउँछन्, मर्ने बेलामा त के हेर्लान्। मलाई त कसैले हेर्नु पर्छ, मेरो परान कसैले भेट्दैनन् पनि। अब मर्ने बेलामा एकतिर गएर घोद्रुका मरिएला, यो बुहारी भनाउँदै झन् मेरो परान पनि नभेटोस्, म अगति पर्छु, म स्वर्गमा बास पनि पाउँदिनँ।
त्यस्तो भन्न सस्तो सजिलो हुन्छ र भने मर्न पनि भोलि के हुन्छ के हुन्छ।
जे कुरो बोल्छु त्यसैमा जवाब दिन्छौ तिमी चाहिँ।
यत्तिकै बोलेर झन् झन् सुनि भनेदेखि झन् जात्रा हो घरमा। के गर्नु र म त
कहिले चाहिँ उठाएकी छैन जात्रा त्यसले, कहिले उठाएकी छैन।
आगो फुक्न पाए बरु चिया पकाएर खान त हुन्थ्यो।
गाउँ घुम्न गयो भनेदेखि साँझ परेको दिन गएको थाहा हुँदैन, गफलाएर बस्छे। हाहा र हो गर्न पाइ भने खुसी, नभए छैन। कहिले आउँछ र ढुक्क हुन्छ, आनन्द। उसलाई सबै जिम्मा दिएपछि एकतिर एउटा केही गरेर बस्न हुन्थ्यो हामी पनि बुढाबुढी। हार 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 हार्दिकै भइसकेँ म त यिनीहरूदेखि।
बस्नु न बस्नु, भयो भयो, चुपो लाएर बस्नु, म चिया पकाएर दिन्छु बरु, धेरै चाहिँ नबोल्नु क्या। अब भयो,
धान सबै सकिएको,
मेरो त कानै दुखिसक्यो सुन्दा सुन्दा।
धान निकाल्न पठाइदेऊ त्यसलाई, त्रिपल म लगेर ओछ्याइदिन्छु सबै। धान चामल सकियो होला त, धान सुकाउँ। घरमा अन्न पानी सकिएको पनि थाहा हुँदैन।
चामलै सिद्धिसकेको छ र तिरपाल लिएर राखेछ,
अब ए आइस नातिनी, कहाँ गएको थिएछौ?
हजुर बुवा, किन कराउनु भएको? अँ आइ, उता साथीकोमा गएको थिएँ।
ए ए ए यो धान सुकाउनु पर्यो भनेर यहाँ मम्मी आमालाई कराउँदैछु नि। मम्मी पनि कता गएको नि, उता बारीतिर कता छे?
ओहो हजुरआमा, किन आगो फुक्नु भएको?
चिया पकाएर खाम कि भनेर बा अलिकति तातो चिया खान मन लागेको थियो, त्यही भएर आइस त।
ल ल बस बस यहाँ बस,
अँ आए। ओहो हजुरआमा बस्नु न,
बस न त बस। आमा त्यहाँ बसिरहन कहाँ भ्याउँछ? यो त्रिपल लगेर फिजाइदिन्छु।
तँलाई नि भोक लागिसक्यो होला नानी,
यसरी आगो फुकेर नपकाउनु भनेको होइन हजुरआमा मैले। हजुरलाई धम्की हुन्छ, छातीहरू दुख्छ, किन यस्तो दुःख गर्नुहुन्छ के हजुरआमा?
के गर्छ नानी? अब
साह्रै गाह्रो छ हजुरआमालाई पनि।
ग्यास त छ नि, तेरी आमाले कता बन्द गरे कि हो, बोल्दै बोल्दैन हामीले बाल्दाखेरि उसलाई पकाउनु पऱ्यो बेला ग्यासमा पकाउँछ।
हजुरआमा मलाई साह्रै पिर लाग्छ हजुरको। मम्मीले पनि केही पनि बुझ्नुहुन्न। हजुरबा हजुरआमा हजुरहरू दुवै बुढाबुढी भइसक्नुभयो। म कलेज जान्छु, बजारमा बसेर पढ्छु, मलाई कति टेन्सन हुन्छ घरको। मम्मीले पनि केही बुझ्नुहुन्न के। अस्ति पनि मेरै अगाडि कराइरहनुहुन्थ्यो, हजुर पनि चुप्प लाएर बस्नुहुन्छ। हजुरबालाई जस्तै कराइदिनु न।
कसरी कराउनु नानी, सके पो बोल्ने, म त बोल्न सक्दिनँ। तेरै हजुरबालाई पनि नबोल्नु नबोल्नु भने मान्दैनन्।
तेरै मम्मीको लागि तेरै बाबाको लागि मैले भनेको त थिएँ नि, कराएको त थिएँ नि, कहिल्यै बुझ्दिनँ।
के हो
तँ पनि अब यत्री भइसकिस्, आज भन्दै भोलि भन्दै बिहा गर्ने बेला भइसक्यो, 19 वर्ष पुगिसकिस्। मम्मीले अब मैले बोलेको त उसलाई विष हुन्छ, तिमीहरूकै लागि तेरै लागि मैले भनेको भनेर भनौ। यो फेरि तीमाथि सही थप्ने, तेरी आमा पनि के भन्नु। तेरो बाबुलाई एकचोटि फोन गर्न,
हुन्छ हजुर बुवा, हजुरले टेन्सन नगर्नु, म बुवालाई फोन गर्छु।
एकचोटि फोन गर घर। मसँग त मोबाइल पनि छैन, एउटा टिकटिकै मोबाइल थियो, ऊ बाख्राको दानामा चोबिदिइहाली, त्यहाँबाट ऊ बनाउन पाएको पनि छैन।
साह्रै
त्यो बनाउनु भन्दा बरु अर्को नयाँ ल्याउन फाइदा भनेर भन्छन्।
हजुरबा टेन्सन नगर्नु, म फोन गर्छु, मम्मीलाई पनि सम्झाउँछु। हजुरआमा हजुरहरू बस्दै गर्नु, म चिया बनाएर ल्याउँछु ग्यासमा।
ल ल बना, अघिदेखि तँलाई मैले खोजिरहेको थिएँ, यसको त खाने बानी छैन।
पकाउँछस् र नानी, तँलाई पनि भोक लागिरह होला।
मलाई त 3 खेप 4 खेप तैँले यहाँ बनाएर दिनुहोस् भने नि ऊ बाहिर गएर दोकानतिर पनि गएर खाएर आउँछु। लु जा उठेर बना छोरी। ल
हस् हजुर।
छोरी नातिनीको जस्तो दिमाग छैन तेरी बुहारीको, यति बुझ्छे ऊ, यति कुरा गर्छे।
के तेरी बुहारी नि, तपाईँको नि त बुहारी नै हो नि, खालि तेरी बुहारी, रिस उठेपछि तेरी बुहारी।
तेरी बुहारी हो, तेरी बुहारी। तैँले नै टाउकामा टेकाएर यो
अब नातिनी के गर्नु त, नातिनी त राम्री छे, कुरा बुझ्ने छे।
एका हातमा घाँस एका हातमा आँसु पारेकी छे तेरी बुहारीले।
यही नातिनीले गर्दा पनि यो घरमा टिकिया जस्तो लाग्छ मलाई त। यसलाई पनि बिहा गरेर दिएपछि त,
जस्तो जस्तो बाउको स्वभाव त्यस्तै गरेकी छे नातिनी। लु लु त्यो आगो सागो न चिया सिया बनाउनु पर्दैन, भित्र नातिनीले बनाऊ, त्यसमा बरु ओ बाख्रालाई खोले पकाइदेऊ।
पहिला त छोरो पनि यस्तै थियो, बिहा गरेपछि त के भएको के भएको।
दुईवटा बाख्रा ब्याउन आँटेर छन्, यसो
नातिनीले मलाई धुवामा नबस्नु आमा खोकी लाग्छ भनेर पकाउँला नि त पकाउँला क्या पकाउँला।
मकैको खोले पकाइदेऊ, लगेर दिन्छु म।
तपाईँलाई फेरि सबै कुरो एकैचोटि भ्याउन पर्छ काम।
ओ काम साँची आफूलाई खाना साँची अर्कालाई भने जस्तो आफूले गर्नुपर्छ, जतिखेर भए पनि गर न, टाइम हुन्छ अहिले साँझ पर्छ, फेरि झिमिक्क एक भित्ताका दिन्छन्। भनौँ भनेदेखि तिमीलाई त बिस भइहाल्छ मैले बोलेको। बुहारी त्यस्तै, सासू बनाउँदी त्यस्तै।
चिया पाक्यो नानी,
जान हेर कता के छ, बल्ल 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 महिना दिन 15 दिनमा 22 दिनमा आउँछ एकचोटि नातिनी।
जानु चिया खानु बरु।
अहिले चिनी भनेर नुन ओर्याउली।
त्यस्तो विधि नबुझ्ने त छिन, नुन र चिनी नै नचिन्ने त।
दुधैको नभए पनि रङ च्यानै मात्रै भए पनि अदुवा कुच्याएर हालेर ल्याउन मलाई,
पकाउँदैछौ,
दुधैको चाहिँदैन। बिहान पनि गाईले दुध दिएन, लात्ताले एक मुठी भएको पनि घ्वाप्पै पारिदियो।
पाक्न लागिसकेछ त नानी।
के भइरहेछ कोनि, गाई पनि थारिन आँटेको पो हो कि।
12 थोकको पिर पर्छ यो बुढाको गनगन गनले पनि हो क्या, तेरी आमाले त्यस्तो विधि गरेकी त।
ए पाकेन चिया?
पाक्यो पाक्यो ल्याइदिन्छु।
त्यो बुहारी कहाँ गयो के हो? मैले त्रिपल निकालेको अहिलेदेखि होइन, त्रिपल उहाँ लगेर बारीमा गर्दा धान भकारीबाट निकालेर सुकायो हुन्थ्यो, चामल सकिएको छ भनेर भन्दै थिए। मरिगएस्, यत्रो बेर कहाँ गई भनेर भनेको त घर घर गरेर यहाँ पछारिएकी रहेछ। अनि कसरी थाहा हुनु, रातभरि रुङ्गो बुढी जिन्दै भने जस्तो। अनि ए बुहारी, बुहारी तिमीलाई के भनौँ नि, रातभरि कहाँ जान्छौ र अहिलेसम्म निन्द्रा यस्तो घरघरि मस्त निन्द्रा आउँछ बुहारी तिमीलाई। अब करायो भने यसो भनौँ भने तिमीहरूलाई कराएको हुन्छ, मेरो लागि त भनेको होइन नि, तिमीहरूकै लागि हो। यहाँ यो चप्पल उल्ट्यो, आँखा कहाँ छन्?
ल ल
ए
ल चप्पल यहीँ छ। ल ए त्यो त्यहीँ पछि
पछाडि नै भन बाहेक अरू के जानेको छ।
हजुरबाले तिमी
हजुरबुवा चिया पाक्यो लिनु।
ल ल भाग्यमानी हुनु मेरो नातिनी।
हजुरबुवा खानु।
ल
हजुरआमा बस्नु।
लु हिँड हिँड, म त बाहिरै जान्छु, लु हिँड्नु बाहिरै बाहिरै घाममा।
नातिनी नानी तिमी पनि खाऊ अलिकति।
हुन्छ हुन्छ हजुर।
चुप्पो लाग्नुभन्दा टेर्ने होइन, भित्र सुतेर पसारेर बसेर चाहिँ कति कुरा सुनि होला क्या।
सुनि तेरी आमाले घर घर गरेको तिन गाउँ सुन्ने गरी थाहा पाइनस्?
कति कराउन सकेको होला क्या, कति कराउन सकेको बुवा, कति कराउनु भएको तपाईँ? अहिलेदेखि त होइन कराएको पनि। एकछिन खाना खाएर यसो सुतौँ न भनेको कराएर किचिङ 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 वाक्कै लागिसक्यो लाग्न पनि। मुख पनि कति चल्दो रहेछ हौ।
ल ल 12-27 कुरा गर्ने होइन, यहाँ त्रिपल निकालिदिएको छु, भर्खरै भर्खर धान निकाल्ने, धान चामल सक्यो भनेर भनिरहेको छ मम्मीले अस्तिदेखि नै आमाले।
कोही आमाले निकालिहाल्नुहुन्छ भने
त्यो धुलोले कस्तो हुन्छ त्यसलाई भकारीभित्र पस्दा,
काम गरेपछि कस्तो हुन्छ, मजा आउँछ।
धुलोले त्यो कुन्ताको त्यो स्यासा गरेर दबाई
कराएको करायो अहिलेदेखिको होइन आमामा, चिया खानुपर्ने हो कति नै बुढाबुढीलाई।
तँलाई त मैले खान त पनि त्यो बनाएर, अब त खालिस,
बाले खान्छु भन्नु
अहिले भर्खर भात खाएको अहिले चिया खानु परिहाल्यो त।
अब बानी छ त मेरो, अब खालिस।
बिहान एक मुठी दुध दिएको थियो गाईले, त्यही पनि लाताले हानेर सबै पोखिहाल्यो।
नदिए नि हुन्छ, के गर्नु चाहे त गाई नखाँदा के हुन्छ?
थारो हुन आँटेको होला, खान्छिस् होला अब चिया।
कराएको छ कराएको छ अहिलेदेखि गन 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 गरेको
तँलाई त मैले त बोल्नै हुँदैन, बोल्नै हुँदैन।
काहीँ नभएको जात्रे घर छ यही नै।
कुन दिन मर्छ यो बुढो र ढुक्क आनन्द हुन्छ भने जस्तो लाग्दो हो तँलाई त।
सास गएपछि सबैजना मर्छन् नि।
तँलाई त बोल्नै हुँदैन, मैले विषय हुन्छ किन यसलाई त म त यो लट्ठीले नै किन,
भो भो नबोल्नु नबोल्नु के,
अब त्यो बाँकी रह्यो, बुहारीले लट्ठीले कुट्ने, अब त्यो मात्रै दिन बाँकी छ, सबै सकियो अरू। कराएको छ कराएको छ अहिलेदेखि
तिमीहरूको त जाँगर हुनु पर्यो नि, गर्ने त जाँगर हुनु पर्यो।
कति तपाईँको जाँगर काहीँ नभएको बसो खायो बिहानदेखिको पकाएर दिएको छ घिचो, केही काम छैन। खानु पर्दैन यो के खानु दिइराखेको तिमीले पनि काम नभए।
मम्मी हजुरबालाई के गर्नुभएको यस्तो?
जतिखेर कति कराएको कराउनु पनि मुखै भएको हजुरबा पाएको रहेछ तेरो।
जहिले पनि यस्तै, जहिले पनि यस्तै, जहिले आउँदा पनि यस्तै देख्न पर्छ, कहिले राम्रो देख्न पर्दैन।
नउचाले त पनि धेरै नउचाल, अलिक होसाले बोल, आमासँग पत्ता पत्ता नबोलिराख।
सानो स्वरले बोले नि हुन्छ नि मम्मी, जहिले पनि हजुरबालाई यस्तै गर्ने हो र?
किन सानो स्वरले बोल्नु? कति कराएको त अहिलेदेखि कोही कराएका बुढाबुढी बसिरहेछन्, खाइरहेछन्, घिचिरहेछन्, केही काम छैन
मेरै लागि हो, मेरै लागि। अब मर्ने बेलामा सबै पोको पारा लिएर जान्छु।
हो त। अनि जान्छौ पनि बेर छैन, लान पनि बेर छैन यस्ता यी अन्तकालेले।
तँलाई त के चाहिन्थ्यो? यसलाई चाहिन्छ नि त, यसलाई चाहिन्छ। तँलाई त केही चाहिँदैन, यसलाई चाहिन्छ।
ए एउटा नातिनीको न्यु पारो
नातिनी छ, अब नाति पनि होला, तिनीहरूलाई चाहिन्छ, तँलाई नचाहिए पनि।
ए पाउँदै ग्याल ग्याल्ती पाउँदै बस्छन् होला,
मम्मी तपाईँ चुप्पो
चुप्पो लाग्नु।
केही काम छैन।
लाउनु।
चुप लाग त, नकरा धेरै रिस उठेर आउँछ अहिलेदेखि कराएको
अस्ति आउँदा पनि त्यसै गरिस्, यसकै अगाडि आज आई त्यसै गरिस्,
हजुरबा
के वाक्क लाग्यो।
जहिले जहिले रमिता देखा नातिनीलाई।
जानु न उता वृद्धाश्रमतिर बरु जानु, बुढाबुढीको काम छैन, पोको बोकेर गयो हुन्छ।
केटाकेटीको दिमागमा नि के भरिन्छ?
अब कहाँ लागिसक्यो हौ लाग्न पनि।
म त यस्तै पो छ छोरी भनेर तैँले सिकाए कि?
कति कराएको हौ घरिघरि त ससुरा पनि नभनिकन मुखमा पनि एउटा बुच्चा हालिदिन भए नि हुन्थ्यो बरु। कराउनु पनि कति कराउनु सकेको अहिलेदेखिको कराएको होइन। राम राम।
हजुरबा टेन्सन नगर्नु, म छु नि त हजुरको लागि।
त छेस त सबै थोक गर्दै अब त्यही हजुरबाको लागि
हजुर जहिले नि यस्तै गर्नुहुन्छ क्या मम्मी, जहिले पनि हजुरबालाई त देख्नै नसक्ने, हजुरआमालाई सबै काम हजुरबा हजुरआमाले गर्नुपर्छ।
बेहोराले, तेरो हजुरबाको बेहोराले हो नकरा भन्दैछ तँलाई पनि अहिले रिस नउठा। एउटा केही गर्ने चाहिँ होइन।
तपाईँले केही काममा सघाउनुहुन्छ हजुरबा हजुरआमालाई? हजुरबा आमा मरेर जाँदा लैजाने हो र यो सम्पत्ति?
अनि तेरो हजुरबालाई हजुरआमालाई नि लाएर अगाडि लाएर पठाइदिएन त होइन भने के गर्दै बस्छ त चाहिँ? त्यही चिया पका घिचा, केही काम छैन तेरो अरू।
यसले काम नगरेको कारण मैले बुझेको छु, यसका नङ्ग्रा मैले नकाटी भएको छैन।
कति रिस गर्छौ बुहारी, कति रिस गर्छौ हामीले खाएको।
अनुहार पनि त्यसलाई बुहारीको नङ्ग्रा काट्ने हेर न बुद्धि सरी तुमे बुद्धि
यही तातो पानी खाएको हो नि, के चाहिँ खाछौँ र हामीले?
तेरो त बारीमा गएर काम गर्यो भने नङ भाँचिहाल्छन् ती भालुका जस्ता नङ।
बाँची छ नि त नि, कति नै उसले नै खाना दिए जस्तो।
तेरै पोइको कमाइ खाएकी छैस् नि खाना त। तर यहाँ घरमा बसुन्जेल त अब
कराएको कराइ कराएको कराइ अहिलेदेखि होइन। आमामामा कराएको सुनेर म त पागलै भइसक्यो हौ।
कति नै खाना दिएको जस्तो भनिदिरहेछ, तेरै पोइको खाएकी छैस् नि छन त। तै पनि त यहाँ हुँदाखेरि त यहाँ बाजुन्जेल त यहाँ वरिपरिको रेखदेख त गर्नु परेन त।
चुप लाग्नु है, नकराउनु गरेर हान्नु रेख्छु।
हजुरबा चुप लाउनु, मम्मीले बुझ्नुहुन्न, हजुरबा चुप
भो चुप लाग्नु क्या,
अहिलेदेखिको
लाउनु।
चुप लाग्नु क्या,
काम गरेर छिन्को भएको छैन, किचिङ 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 किचिङ
योसँग बोलेर म सक्दिनँ, जे मन लाग्छ त्यही गर बुहारी, मसँग ठाडे नबाज।
मम्मीसँग बोलेरै सकिँदैन। के दुख्यो हजुरआमा?
बरु जानु नि, यी बुढाबुढी त गए हुन्छ क्या, वृद्धाश्रम गएर बसे हुन्थ्यो।
यत्तिकै हो तेरो हजुरबा बोले बोले गरेर मलाई टाउको दुखेर प्रेसर बढेर साह्रै हुन्छ, म त सक्दिनँ बाबै।
अलिकति भयो भने यसलाई प्रेसर गरेर अस्ति पनि ढलेर पानीपट्टि गरेर 1 घन्टा 1.5 घन्टा फर्के कि त पनि थिइनस्।
त्यही भएर नबोल्नु भने त हो नि, मान्नुहुन्न त नि।
बुढालाई उचालेर उचालेर अनि पछाडि मेरो छेउमा चाहिँ नबोल्नु भनौँ के भनौँ के छैन।
साह्रै चिन्ता लाग्छ। मम्मी हजुर नबोल्नु त,
अहिले त चाहिँ नकराए मलाई रिस उठिसक्यो, तर मुखै च्यातिदिन्छु अहिले।
हजुर त जहिले आयो नि यस्तै गर्नुहुन्छ क्या, म त्यही भएर आउनै मन लाग्दैन घर।
त पनि गइहाल, तेरो हजुरबाबु हजुरआमा लिएर जा, यिनीहरूलाई वृद्धाश्रम राख, त पनि गइहाल
के गर्नुभएको
के गरेको बुहारी
जा।
के तपाईँ
तैँले?
तिमीहरू कराएर मलाई वाक्क लागिसक्यो, बरु तिमीहरूलाई कराएको सुन्नुभन्दा बरु बाहिरतिर गयो भने अलिक सन्तोक हुन्छ मलाई।
जानु, के गर्नुभएको के मम्मी? हजुरबा हजुरआमा टेन्सन नगर्नु, म छु त हजुरहरूको लागि।
कति कराएका कति यो घरमा
नाति भने पनि
देखिस् होला नि
एकछिन सुतम के भनेको आँखा झिमिक्क गर्न दिएको भए त मरिजाम। कति कराउन सकेका हुन्, मुख पनि यिनीहरूकै घरमा नसकाउन पनि बसिराख छेचेर दुईजना बुढाबुढी नै।
कसो गरिदिरहेछ।
कसो गर्नु थाहा होला नि, कसो गर्छ भनेर थाहा छैन अझै, यतिका वर्ष भइसक्यो जुनी बितेको।
कति कराउन सक्नुभएको, कति कराउन सक्नुभएको हजुरबा हजुरआमालाई?
त पनि नकराए धेरै नानी भेटिस् नि अहिले।
जति
तैँले ल्याएको हो कि हामीले ल्याएको हो तँलाई?
मेरो बुढाले ल्याएको मलाई, कसले ल्याउँछ अरूले?
कति कराउनुहुन्छ, कति कराउनुहुन्छ, मलाई कति टेन्सन लाग्छ। अब म भोलि गइहाल्छु हजुरबा हजुरआमा, म गएपछि त झन् मम्मीले कस्तो गर्नु होला।
कति दिन फेरि बिदा हुन्छ तेरो? 15-22 दिनपछि।
15 दिनपछि हुन्छ हजुरबा। आफ्नो राम्रो ख्याल गर्नु, टाइममा औषधि खानु, मन नदुखाउनु, बुवाले पनि त्यस्तो केही भन्नु हुँदैन।
तेरो बाउले भन्दैन नि, भन तेरो र तेरो बाउको स्वभाव त एउटै छ नि।
हजुर
तेरै मम्मी चाहिँ के बिखेती भई भई के भयो भयो यसको, पहिले त त्यस्तै थिएन पनि, अहिले तँलाई नै कसरी हाँप्रा झाँप गरी बल्ल बल्ल आउँछ छोरी पढाइसकेर यसो मिठो मसिनो के बनाएर दिउँ।
बुढेसकाल लागिआयो।
उहाँ अब भाडा बसेकी मान्छे कस्तो पकाउँछ के खान्छ, त्यही नाथे एउटा सब्जी लिन्ठिङ्ग पकाएर खान्छ। यहाँ हरेक थोक छ, दही दुधदेखि लिएर अन्डा कुखुरा दुनियाँ छन्, केही छोरीलाई बनाएर दिउँ भन्ने एउटा त्यसको दिमागमा कहिल्यै उब्जिने होइन। ऊ आफैले बनाएर भने पनि ऊ बुढाबुढीले खाना लागे भने जस्तो गर्छे। तिमी भनौ भने पनि उसैको पक्ष लागेर चुप लाग्नु कि चुप लाग्नु भनेर मुख थुमथुमी आउँछ जहिले। के भन्नु मैले?
के गर्ने त भने उसित बोल्नै सकिँदैन। बोलेर यो दुनियाँ हल्लाएर बेइज्जत गर्नुभन्दा, रमिता देखाउनु भन्दा
लु लु अब भोलि कतिखेर जान्छ यसो, अब भरे बेलुका म एउटा कुखुरा काटिदिन्छु, त्यसैको सुप खा। ए त्यो डल्ले खोर्सानीको बट्टा पनि हालिदेऊ, त्यो घिउ छ एक डब्बा त्यो पनि हालिदेऊ। यति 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 गर्दै धेरै दुध दिए पो एकचोटि घिउ पनि धेरै लाग्छ। यति यति दुध दिन्छ, त्यसैको पनि मम्मीले एक एक चम्ची गर्दै एक बट्टा बनाइदिरहेको छु, त्यो पनि हालिदेऊ, लैजाओस् खान्छे। साथीहरूलाई बाँडेर खुवाउनु, उनीहरूले पनि ल्यायो भने दिन्छन् होला। कतिजना छौ रुममा बसेका चाहिँ?
3 जना हौँ हजुरबुवा।
सबै मेसमै खान्छौ एकै ठाउँ? ल ल ल, मलाई केही ल्याइदिनु पर्दैन तैँले, त राम्रोसँगले आइज,
एकै ठाउँमा खान्छौँ। म आउँदाखेरि लिएर आइदिन्छु नि हजुरबुवालाई। के लिएर आइदिने हजुरबुवा?
मलाई पर्दैन केही ल्याइदिनु।
हजुरलाई के खान मन लाग्छ, के लाउन मन लाग्छ?
त सन्चो सुबस्तो भएर आइज, तेरो पढाइ पुरा गर।
हो कि हजुरबा घर आउँदा नि मम्मी ठुलो ठुलो स्वरले बोल्नुहुन्छ हजुरहरूलाई।
केही काम पनि गर्छस् अहिले कि छैन? गर्दिनस्? सानो जब कति दिन्छ?
सानोतिनो काम गरेको छ हजुरबुवा।
8-10 हजार दिन्छ।
8-10 हजार दिन्छ। आउँदाखेरि सेलेरी पाएपछि हजुरबालाई म लिएर आइदिन्छु है, मनपर्ने हजुरबालाई म फोन गर्छु हजुरबालाई।
त्यही भए पनि तेरो बाउको ल ल ल ल ल, त्यही भए पनि त्यति नै भए पनि 8-10 हजारै भए पनि तेरो बाउलाई हेल्प गरेकी छेस्, नभए त्यसले कति पैसा पेल्नु पर्थ्यो।
अनि तपाईँ
यसो कोठा भाडा त तिर्न पुग्यो नि त, त्यति भए पनि।
हजुरबा मम्मीले भनेको कुराले मन नदुखाउनु है।
दुखाउँदिनँ, किन दुखाउँथेँ मैले त। अब
हजुरहरू हुनुहुन्छ र पो घर उज्यालो हर मलाई आउन मन लाग्छ। मम्मीको बेहोराले त मलाई आउन मनै लाग्दैन।
अहिले त्यति भनेको तेरो त जाँगर बापो भनिदिएको मात्रै थिएँ, कुदेर आइ झम्टेर
मलाई त देख्नुभयो नि कस्तो गर्नुभयो।
लैजा बिजरा आश्रमतिर लगेर राख्थेर हजुरआमा हजुरआलाई भन्दै भनी नातिनीलाई धरी।
हजुरआमा हुनुहुन्छ र मलाई आउन मन लाग्छ जहिले पनि, नत्र भने त म किन आउन मनै लाग्थेन। अब म भोलि गइहाल्छु हजुरआमा। म हजुरलाई आउँदाखेरि सानोतिनो भए पनि जब गरेको छु, के लिएर आइदिने मेरो हजुरआमालाई? हजुरआमा
केही पनि पर्दैन नानी। तिमी राम्ररी पढ, ठुलो मान्छे बन,
घर आउन मन त लाग्छ नि हजुरआमा, तर मम्मीको यो हरकत देख्दाखेरि कस्तो नरमाइलो लाग्छ।
केही हुन्छ।
साथीहरूको मम्मीहरू हजुरआमाहरू कति मिलेर बस्छन्, हाम्रो पनि सधैँ झगडा हुन्छ। घर आउँदा कहिलेकाहीँ छुट्टीमा आउँदा पनि मलाई कस्तो हुन्छ हजुरआमा। म गइसकेपछि चुप्प लाएर बस्नु है, जे जे भने पनि म हजुरलाई भिडियो कल गर्छु।
म त चुप लाग्छु नानी, पिर नगर तिमी पिर नगर। हजुरबालाई भन बरु अलि चुप लाग्नु। अब मम्मी त त्यस्तै भइहाल्यो भइहाल्यो, तपाईँ नबोलिदिनु भन्नु बरु। हजुरबा हो धेरै चर्को चर्को बोल्ने, म त जे भने नि सहन्छु नानी, मेरो केही पिर गर्नु पर्दैन। तिमी राम्ररी पढ, ठुलो मान्छे बन।
खै मलाई पनि
हजुरहरूकै चिन्ता लाग्छ हजुरबा हजुरआमाकै।
तँ बसेको थिइस् र 2 दिन भने पनि तातो चिया बेला बेला खान पाइयो। तँ गएपछि फेरि आफू आगो फुल्न सक्दिनँ।
नराम्रो बोले जस्तो त लाग्दैन मलाई पनि। बुहारी तेरी मम्मीलाई नराम्रो बोलेको जस्तो लाग्दैन, त्यसको मन नै रुने गरी त्यसको मनै फाट्ने गरी त मैले भने जस्तो लाग्दैन। यहाँ घरकै अब बित्यो बिग्रियो यसो उसो गर, बितेर नजाओस् भनेर भन्छु, त्यही त भन्छु नि। अब तेरो बाउले पनि अब यसपालि पैसा पठाएको पनि छैन, धेरै नै भयो। अब यस्तो छ घर जग्गा त छ नि, घर यस्तो छ घर बनाउने भन्दैछ अरे घाने गुने तेरै मम्मीको मुखबाट सुने अस्ति।
पठा छ होला नि उसको बुढीलाई, कति अब पठा छ कि छैन
पठाए पनि नपठाए पनि घर राम्रोसँगले बनाइदियो भने भइगयो। वरिपरि सबैका बिल्डिङै बिल्डिङ भइसके, आफ्ना छानाभरि चाउचाउको खोल र करेन्टको के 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 को हो चक्लेटको खोल मात्रै छन् छानाभरि, वरिपरि बिल्डिङकोले फ्याँकिदिएका। उनीहरूको जस्तै आफ्नो पनि बनाउनु पऱ्यो नि त। घरमा त जुका सुका यसो उसो गरेर दसौँनी गरेर भए पनि बिहान बेलुका छाक टारेकै छ। छोराले कमाएको पैसा मासिदिएन भनेदेखि त घर बनाउन सक्थ्यो, घर घडेरी मात्रै छ। यसलाई पनि त त्यति साह्रो अहिले खर्च पेल्नु परेको छैन, उसले पनि सानोतिनो जब गरिरहेको छ। त्यस्तो कुरा सोच्नुपर्छ पऱ्यो नि तेरी बुहारीले, भन त लु।
पर्छ। तपाईँ पनि बाहिर बाहिर गएर धेरै चिया खाने कुरा गर्ने गर्ने होइन, पसल पसलमा घरमै खाने।
मलाई त चिया किनेर खानु पर्दैन, चिया खाना किन्नु पर्दैन, मलाई त बा आउनु भयो भने त चिया दिन्छन्।
अनि अलिअलि भत्ताको पैसा भने पनि जोगाएर राख्न पर्यो। यो नातिनीलाई बिहेमा अलिअलि केही दिन पर्छ हामीले।
लु के नातिनीले भोलि बिहानै जाने होला, के ढकने सकने खान्छिन् कि खिरसिर केही बनाइदे, मिठो बनाइदे।
अब को छ र त पछि भोलि पर्सि
म त त्रिपल लिएर गएँ र अहिले घाम जान्छ एकछिनमा, म त्रिपल लिएर गएँ त धान निकाल्न भकारीमा त्यो बुहारीलाई चढाए, बुहारीले निकाल्छे।
जाउँ हजुरआमा भित्र।
पकाउन त पकाइदिने, तपाईँ पनि धेरै सक्नुहुन्न क्या, सक्नुहुन्न, धेरै नसक्ने काम नगर्नु क्या।
यहाँ माथि डाँडामा लाग्छ घाम, त्यहाँ चाहिँ लगेर त्रिपल टाँगिदिनु पर्यो। भकारीमा
टाङ्दिन त टाङ्दिने नि, धान चाहिँ कसले बोकेर लगिदिने त्यहाँ फेरि।
बुहारीलाई भन्, बुहारीलाई त्यसैले निकालेर सुकाउँछ धान। अहिलेदेखि नै होइन, मैले बिहानदेखि नै भनेको धान सुकाओ धान सुकाओ भनेर। यो त्रिपल निकालेर माथि बारीमा लगेर राख्ने पनि कसैको जाँगर भएनन्, मैले नै गर्नु पर्यो। ऐ बुहारी, बुहारी, ऐ बुहारी, होइन कता गइछिन् हन,
हेलो गाइज, हेर्नुहोस् खोर्सानी कति राम्रा राम्रा। ओहो टिकटक खोर्सानीमा मैले फलाएको खोर्सानी हेर्नुहोस् गाइज कति राम्रो। ओहो हो, ल हेर्नुहोस् हाम्रो बारीमा के के छ। म त यस्तो फलाउँछु गाइज, के भन्नुहुन्छ र। ल हेर्नुहोस् यहाँ, ओहो
मरिगएस्। यहाँ धान सुकाउँथे कि भनेर भनेको त उहाँ गाई र भैँसी भनेर बसेकी छ त।
यी कुन चाहिँ किच्चक बुढा हुनको नि कराका कराएका छन् गाइज। हेर्नुहोस् हेर्नुहोस् यहाँ, ओहो टिकटक हेर्नुहोस्। ल हेर्नुहोस् यहाँ मैले फलाएका चिजहरू यहाँ हेर्नुहोस्।
फलाइस् तैँले, हामी बुढाबुढी 10 नङ्ग्री गरेर फलाउने, हामी गाई र भैँसी भन्दै बसिरख।
हाम्रामा ड्रागन फ्रुट पनि छन् ऊ, हेर्नुहोस् गाइज, हेर्नुहोस्। गाई र भैँसी होइन हौ ससुराबा, कस्तो गाई र भैँसी भन्नुभएको गाइज। यहाँ हेर्नुहोस् टिकटक मैले खोर्सानी फलाएको, ड्रागन फ्रुट रोपेर यस्तो भएको भनेको।
यो लु धान ल्याउनु,
यहाँ हेर्नुहोस् गाइज कस्तो किच्चक ससुरा होला है मेरो। राम्रो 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 कराएको छ, कराएको छ बुहारीलाई।
लु लु यहाँ त्रिपल ल्याइदिएँ, अब यहाँ धान भकारीमा ल्याएर
हेर्नुहोस् गाइज के को तिर्पल यहाँ धान यी टिकटक बनाउँदैछु यहाँ म। आयो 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 यी आयो।
धान सुकाउनु।
लु हेर्नुहोस् कति राम्रो। ओहो ओहो यहाँनिर चाहिँ मैले रोपेको यो खोर्सानी, आहा कति राम्रो छ। साग सब्जी हेर्नुहोस् गाइज, हेर्नुहोस् है गाइज।
लु भयो भयो भयो, गाई गाई भैँसी भन्नु पऱ्यो, यहाँ त्रिपल फिजाउ।
के भयो भयो भन्नुभएको तपाईँले चाहिँ? मैले गाई भैँसी भनेको होइन, गाइज भनेको। गाइज भनेको मान्छे हो, बुद्धि हुनु पर्यो नि बुढेसकालमा।
अब धान सुकाउनु उहाँ भरेलाई खाने चामल छैन भनेको थिएँ आमाले।
अँ सुकाउँछु चाहिँ होला, यहाँ टिकटक बनाउँदैछु म। हेर्नुहोस् गाइज कस्तो राम्रो छ यी सागबारी, हेर्नुहोस् हेर्नुहोस् गाइज।
यस्तै छ बुहारी, यस्तीलाई नकराएर अनि कस्तोलाई कराउनु? अनि
अँ सुकाउँछु चाहिँ धान एकछिनै गाइज, म ब्रेक गर्छु एकछिन, म त धान सुकाउँछु होला। यहाँनिर टिकटक बनाउँदैछु, कति काम छ मेरो, म यहीँ धान सुकाउँछु। सुकाउनु नि आफै
खानुपर्छ पर्दैन यो लाद्रामा, खानुपर्छ पर्दैन।
खानुपर्छ, किन लठले हानेको यहाँ? बनाउँछु त, आफ्ना बुढाले पठाएको पैसाले बनाएँ, तपाईँ पैसाले बनाएको हो र?
पैसा छैछ, मोबाइलमा पैसा हालो,
छ त छ, छ पैसा हालेकै हो, बुढाले कमाएर पठाएँ मैले हालेँ, तपाईँले आरिस ल्याएर भयो?
पैसा छोराको पैसा सत्यनाश पारिदियो, त्यति भए जित्यो भइगयो त्यति भए।
अँ त्यही त, जे भन्दा नि हुन्छ, सुकाउँदिनँ म धान सान।
त्यो छोरी बिहानै स्कुल जान्छु भन्दैछ, यसो धान कुटाउन पाएदेखि चामल आधी बोरा जति यसो पठाइदिँदा हुन्थ्यो भन्ने तेरो दिमागमा यो गु भरिएको दिमागमा आउँदैन।
नचलाउनु न नचलाउनु, टिकटक बनाउँदैछु यहाँ, कस्तो चलाउनु भएको?
ऊ उता गएर बना, बाटोतिर गएर
बाटामा बनाएर हुन्छ त, यहाँ बनाउनु परेन, कति कराउन सक्ने हौ। हेर्नुहोस् गाइज मैले यहाँ रोपेको यो खोर्सानी कति राम्रो भएको छ। यो ससुरा किचिङ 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 गर्न आउँछन्, डिस्टर्ब गर्न आउँछन्, भिडियो पनि बिग्रिसक्यो होला। कति कराउनु सकेको है, कति घरमा गयो एकछिन सुत्न दिन्छन्, एकछिन खाना खाएर आराम गर्नु परेको, किचिङ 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 गरेर वाक्क लागेर यहाँ आएको साथीहरू यहाँ पनि आएर घरि धान सुका घरि लट्ठीले बुहारीलाई यति अत्याचार मलाई गरेको होइन त।
धान धान त्यसो भने धान सुकाउँदिनस् भने मैले त्रिपल उठाएर लगेँ, भरे के खाँदिरहेछ म पनि हेर्छु।
लानु लानु, ए जान्छु नि होटलतिर गएर खान्छु, के हुन्छ मलाई?
छोराले पठाइदिएको पैसा छ यसो जान्छ नि त होटलमा।
छ त बुढाले पठाइदिएका छन् र खाने हो नि,
हामी बुढाबुढी त जेसुकै होस्, मरुन् कि बाँचुन्,
खाने हो, बनाउने हो टिकटक, खाने हो मजाले।
जे मन लाग्छ त्यही गर।
जाऊ जाऊ बुढा, छिटो छिटो जाऊ।
तँलाई आइन्दा म बोलाउँदिनँ पनि, कर चलाउँदिनँ पनि।
यी ससुराको केही काम छैन, किच्चक छन्, करा करा गर्छन् गाइज।
तर गाई सारो भैँसारे के भन्छ भन्छ, त्यसको थुतुनो कति पड्काउन सके कि।
के भनेको गाई सारो, बुद्धि नै नभएकोले किन बोल्नु पर्यो? हँ, मैले गाइज भनेको, गाई सारो के सारो। उफ, नसक्ने भयो मैले त। सबै यो खोर्सानी यस्तो भएको छ। यहाँ बारीमा आएर एकछिन बसेको यसो टिकटक के बनाऊँ भनेको किचिङ किचिङ गरेर मलाई खप्पी सक्नु दिएको छैन बनाउनलाई। बल्ल गए यी किचिङ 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 गर्ने ससुरा। अब बनाउँछु गाइज, हेर्नुहोस् यहाँ हेर्नुहोस् ड्रागन फ्रुट कस्तो छ हाम्रोमा। ल हेर्नुहोस्, यस्तो यस्तो रोपेर बसेको छु म। ल हेर्नुहोस् यहाँ यस्तो राम्रो राम्रो छ। यी ससुरा किचिङ किचिङ गर्छन्, त्यसै मान्छेहरूले त लगेर सासु ससुरालाई वृद्ध आश्रम राख्दैनन् नि, कति कराउँछन् दिनभरि घरमा यत्तिकै हो, बिहानदेखि बेलुकासम्म कराए बसे, केही काम छैन यिनको। यिनले भनेको टेर्दैनन्। त्यही भएर मलाई यस्तो दिमाग लाग्छ कि हामी छोरी मान्छे चाहिँ एकदम सहरमा बस्ने हो क्या, यस्तो गाउँघरमा बस्ने होइन। गाउँघरमा बस्ने भनेको यस्तै वृद्ध बुढाबुढी हुन्। त्यसै लगेर मान्छेले उहाँ वृद्ध आश्रममा हालेर सहर बजार बस्छन् त बुहारी छोरा बुहारीहरू, यस्तै बानी बेहोराले गर्दा बस्छन्। हामीले नारी अब दबिएर बस्ने होइन गाइज, हेर्नुहोस् दबिएर बस्ने होइन। नारीले पनि केही सोच्नुपर्छ, आफ्नो लागि पनि सोच्नु पर्यो, छोराछोरीको लागि पनि सोच्नु पर्यो। हेर्नुहोस् ल हेर्नुहोस् यहाँ जति गरे पनि नहुने त हो। आखिरीमा हामी बरु ड्रागन फ्रुट हेर्नुहोस् हाम्रोमा कति छ, किन्न आउनु सस्तो छ, 1500 रुपियाँ किलो मात्रै हो गाइज। हेर्नुहोस् यता पनि हेर्नुहोस् है, अब हजुरहरूलाई म यता पनि लाँदैछु। यहाँ हेर्नुहोस् फुलबारी मैले कस्तो बनाएको छु, जति गर्दा पनि देख्दैन। ल हेर्नुहोस् फुल कति राम्रो छ, आमामामामामा ड्रागन फ्रुट लु हेर्नुहोस् हाम्रो यहाँ माथि हेर्नुहुन्छ, लु हेर्नुहोस् यहाँ माथि कति छ। ल हेर्नुहोस् ल ल यस्तो राम्रो राम्रो बनाएर राख्दा पनि हुँदैन। त्यही भएर म चाहिँ अब सहर गएर बस्ने हो। हामी नारीले दमाम भएर बस्ने होइन, दबिएर कहिले बस्ने होइन। हामीले पनि हाम्रो खुसी गर्नु पर्यो नि, पऱ्यो कि परेन भन्नुहोस् त गाइजहरू। हो त्यही भएर यस्तो राम्रो राम्रो हेर्नुहोस् यहाँ ड्रागन फ्रुट हेर्नुहोस् त यहाँ कति राम्रो छ। यस्ता छन् ससुरा सासु ससुरालाई जतिखेर गाई गोबर अनि धान सुकाउन। ल हेर्नुहोस्, ल हेर्नुहोस् यहाँ कति राम्रो छ। ल हेर्नुहोस् यस्तो राम्रो राम्रो चिजहरू रोप्दा हुँदैन। अब त्यही भएर म चाहिँ निर्णय गरिसकेँ साथीहरू, सहरमा गएर बस्ने हो। यी नै बस्छन्, यी किचिङ किचिङ गर्ने बुढाबुढी नै बस्छन्, म चाहिँ बस्दिनँ। अब हामी नारी पनि जाग्नुपर्छ, सधैँभरि यो उहिले उहिलेका बुढाबुढीले भनेको मान्नुपर्छ भनेर बसेर दबाबमा बस्ने होइन। हामीले पनि केही सोच्नुपर्छ। अब हामी पनि सहर बजार बस्ने, बरु एउटा बिजनेस गर्ने, खाने खान त एकाङ खाना एकाङ लाउन र खान सकिँदैन। हामी छोरी मान्छेले हामी हरेस खाने होइन साथीहरू, अब हरेस खाने होइन। हामीले पनि केही गर्नुपर्छ, केही गर्नुपर्छ भनेर सोच्नुपर्छ। सासु ससुराले करायो भनेर हामी न्याउ न्याउ गर्छौँ, उनीहरूले छोराहरूलाई पोल छाड्छन्, त्यही कुरा सोध्छन्। हामीले अब दबिएर बस्ने होइन। यतिसम्म भयो कि सोच्न नसक्ने भइसके। यस्तो हुँदैन गाइज, हेर्नुहोस् ल हेर्नुहोस् कति राम्रो छ। ओहो ल हेर्नुहोस् त, यसपालिको हो यो साथीहरू, धेरै राम्रो भएको छ। अब मजाले यो फलेपछि चाहिँ 1500 रुपियाँ किलो जान्छ। अब हेर्नुहोस् के भन्नु मैले तपाईँहरूलाई, धेरै राम्रो छ। यसपालिको हाम्रो एकदम उन्नति राम्रो भएको छ।
किन बोल्नु पर्यो, नबोल्नु नबोल्नु भन्ने टेर्ने होइन। छत्तै त्यस्तासित बाजेर मुख लागेर के साध्य लाग्छ त? बुढा पनि त्यस्तै छन् भने जे जे गर्न मन लाग्छ त्यही त्यही गर्छ। जहिले त्यत्तिकै हो, मोबाइल तेर्स्यायो बोल्यो, कामै उसको त्यति छ। कति भन्ने अरे, भनेर नलाग्ने मान्छेलाई त नभन्नु नि। बुढा त्यस्तै छन्, भने नटेर्ने। कुखुराहरूले पनि सबै निकालेको छ यतातिर, केही राख्दैन।
कता गएछ नि यी ससुरा चिके के भन्दै भुतभुताउनु भएको? अहिलेदेखि त होइन भुतभुताउनु भएको त, कसलाई भुतभुताउनु भएको? एउटाको पालो सिद्धिन्छ अनि अर्काको पालो आउँछ। के हो तपाईँहरू बुढाबुढी चाहिँ हो?
मैले केही पनि भनेको छैन बुहारी तिमीलाई, केही भनेको छैन,
म त्यहाँ बारीमा छु, अघिदेखि कराएको भुतभुताएको सुन्छु, भएको चाहिँ के हो बुढाबुढीलाई?
केही भनेको छैन मैले। बुढालाई चुप लागेदेखि हुन्थ्यो भने मात्रै हो। मैले कराउनु परे, भुतभुताउनु परे पनि म मेरै बुढालाई हो। तिमीलाई मैले अहिलेसम्म के भनेको छु र?
त्यही भएर पो बुढालाई उहाँ भुतभुताउन पठाएको रहेछ होइन। यहाँ बुढीलाई बुढालाई कान खुस्ली गरेर बुढीले अनि त्यहाँदेखि अक्का लागेर आउँछ, एउटाले मात्रै सताए पो हुन्छ, भएका जति सबैले सताउँछन्। कोही छोरालाई पोल सार्ने, उहाँ यसो टिकटक के बनाएको गएर ए उहाँ घरि धान गएर घरि घोचोले यसो गरेर ससुरा भएर लाज लाग्दैन?
मैले पठाएँ होइन क्या, मैले पठाएँ होइन।
कसले पठाएको त? हेर्दाखेरि चाहिँ न्याउरी भएर केही नजाने जस्तो जान गर, बुढालाई खुसु खुसु कुरा सार, अनि बुढाले कराउँछन्, गएर बस्नु दुईजना बुढाबुढी वृद्ध आश्रम, काम छैन तपाईँहरूको यहाँ।
जहाँ जानु पर्यो नि जाम्ला नि बुहारी, के जानु जानु भन्छौ। ससुराले पनि तिम्रै लागि भनेका त हुन् नि, तिम्रै राम्रो होस् भनेर।
छोरी जस्तै मानेर राम्रोको लागि भन्नुभएको त हो नि, किन त्यस्तो धेरै रिसाउँछौ?
कति नै बुढाबुढी मिलेपछि त्यस्तो हुन्छ क्या। जान्छौँ जान्छौँ भनेर हुँदैन, जानु खुरुक्क लाएर। तपाईँहरूको के काम छ र यहाँ बसेर ल्याङ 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 दुईजना सासु बुढाबुढी मिल्ने, सासु ससुराले दिमाग खाएको त कसैको पनि छैन होला। अघि तपाईँको बुढाले उहाँ यसरी घोच्दैछ लट्ठीले, थाहा छ मलाई? धान सुकारे खाना नपाए जानु नि कतातिर कमाउनु खानु सकिन्छ। अझ त हात खुट्टा लागेको छैन, यो खुट्टा के भएको छन् र? त्यस्तो गरी नै खान नसक्ने जिउ त होइन होला नि। खुरुक्क जाने बुढाबुढी, बुढो आएपछि भन्ने, दुईजना बुढाबुढी पोको बोक्ने जाने, उता जाने कता जाने कहाँ कहाँ जाने म त त्यता जाने, यहाँ होइन, म सक्दिनँ यहाँ, मैले कसैको ऋण खाएको छुइनँ, पाल्नै पर्छ भने के बाध्यता छ र मलाई? जाने कता गएर खाने, मागेर खाने हो कि आश्रममा गएर बसेर खाने हो कि घुमेर खाने हो, के हो गरेको नि?
यस्तो नभन्नु,
बिरालो कुटेको बिरालो जस्तो गरेर हिँडेको, बुढालाई बोलाउनु जाने। यहाँ मलाई अत्याचार गर्ने दुईजना बुढाबुढी भएर पाले पिलो।
कहाँ जाने हो र? मैले त केही गरेकै
जाने जाने जाने, बुढो कहाँ छन् बुढोलाई बोलाउने अनि जाने जाने जाने, दुईजनाको यहाँ काम छैन, खुरुक्क जाने। यहाँ तपाईँहरूको यहाँ दबाबमा बस्नुपर्ने छैन, मैले छैन त्यस्तो जरुरी। म त अब सहरतिर बस्ने गर्ने। कति नै दुईजना बुढाबुढी भइछन्, घरि एउटा याङ याङ गर्छन्, घरि अर्को याङ याङ गर्छन्। जाऊ, काम छैन अब, अब सक्यो तिमीहरूको पावर। छक्कै परेर आउँछ हौ म त। यसो हुन्छ नि मान्छेको तरिका।
यस्तो तातो पानी खान मन लागिरहेको थिएँ।
हेर्नु सबै चिया खाएर गिलासहरू के गरेको यो धुनु परेन यो खाएपछि मुखमा कोच्याउनु त आउँछ त, गर्न चाहिँ आउँदैन।
हेर त्यो आमालाई किन बुढेसकालमा
फेरि आइपुगे यी कोइटे बुढा, त्यो बुढाको त म लु ससुरा न पसुरा, लु जाऊ लु जाऊ।
लम्केर झम्की, तैँले किन लम्केर झम्की बसेको बुढी आमालाई?
यो
सासु
भयो, छोडिदिनु क्या, छोडिदिनु बुढा भयो, बुढा
ससुरा भएर यस्तो गर्छन्, ससुरा भएर यस्तो गर्छन्, यस्ता ससुरा संसारमा कसैका छन्?
बुढा
बचाऊ गाउँघरका मान्छेहरू आउनुहोस् त, आउनुहोस्।
यस्तै छ
यस्ता ससुरा सासूलाई पाल्नु छैन मलाई,
छोडिदिनु, बुढा
त्यो बुढी भएकी आमालाई किन
चाहिँदैन। तिमीहरू बुढाबुढी नै जाऊ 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 जाऊ, कहाँ गएर बस्छ, जाऊ जाऊ।
बुढा छोडिदिनु,
तैँले त्यसो गर्छस्?
मेरै कोहीको कमाइ खाएको छु, तिमीहरूको कमाइ खाएको छुइनँ मैले, जाऊ जाऊ।
छोरालाई बोला म
कुट्टा छोरा
छोडिदिनु बुढा, छोडिदिनु क्या,
छोड्नु,
त्यो आमालाई किन मलाई
छोड।
जाने जाने जाने।
गरोस् न, यसले के गर्छ त्यो बुढेसकालमा त्यो आमालाई रोगी आमालाई किन लम्केर जान्छ?
ससुराले आएर यहाँ बुहारीलाई कुट्न लट्ठी हान्न सकिन्छ? यहाँ कति डह्रो बुढो,
मलाई गर, जे चाहिँ गर्छ मलाई गर, मलाई
जे गरे नि मलाई गर क्या
आमामामामामा दुईजना
गर,
बुढा,
मिलिहालेछन्।
मलाई गर, तैँले मलाई गर, मलाई गर, के के गर्छस् मलाई गर।
मलाई गर मलाई गर भन्छन्। बचाऊ बचाऊ बचाऊ।
बुढा
ससुराले हात पाल गर्छ भनेपछि
मलाई
भयो,
बुहारीले पनि छोड्दैनन्। अहिलेका बुहारी पनि त्यति कमजोरी छैनन्।
त्यो आमालाई, त्यो रोगी आमालाई किन मर्ने बेलामा तैँले किन गर्छस्?
गइहाल्यो दुईजना बुढाबुढी। जाऊ जाऊ। के अहिले म ससुरा भएर मात्रै हो, नभए मैले जानेको छु।
छोडिदिनु न बुढा, छोडिदिनु,
मलाई गर्न, के के गरेर मलाई मलाई गर,
छोडिदिनु क्या, छोडिदिनु भयो, छोडिदिनु। आउनु भयो,
गइहाल्नु उता जा, वृद्धाश्रम गएर बस्नु दुईजना बुढाबुढी।
तँ उता जा न, उता जा, मलाई गर, मलाई मार,
जा जाऊ जाऊ जा, गयो भने त्यहाँ आँगनमा बस्ने काम छैन, जा।
आइज आइज यता।
अत्याचार गर्छ, त्यहाँ गएर बस्नु पर्दैन। मलाई अत्याचार गर्ने मान्छे यहाँ बस्नु पर्दैन। यहाँबाट पनि गइहाल्नु, यो मेरो आँगनमा बस्ने काम छैन। मलाई कुट्ने, लट्ठी लाउने, गइहाल्नु यहाँबाट। यहाँ बस्ने होइन है, यहाँ बस्ने अधिकार पनि छैन, बुझ्नुभयो नि?
फक्क तेरो बुद्धि कुन दिनमा ल्याएर भित्र आएछ मेरो छोराले।
तपाईँ पनि आउनु पर्दैन थियो क्या त्यसरी। चुपो लाग्नु भन्यो, आएर कहाँबाट आइपुग्यो अनि फेरि देख्नलाई।
उहाँ बारीको पाटोबाट हेरेको लम्की र झम्की घोक्रेर मुन्टै पार्छ, मैले कति हेरेर बस्नु? बरु मलाई जे गरोस् गरोस्, तँलाई त्यसो गरेको हेर्न सहन्छु त म? कसरी सहनु, कुन आँखाले हेर्नु म? त्यो नातिनी जाओस् अनि जानेको छ यसलाई मैले के के गर्नुपर्ने, कसो गर्ने, घर छोड्नुपर्ने कि के छोड्नुपर्ने अनि मलाई थाहा छ। त्यसको अगाडि अब कसरी,
साथीहरूलाई भेट्न जान्छु त्यहाँ पल्लो घर भन्थे, कतिखेर आउँछ। भयो बुढा भयो, अब जे गरे पनि हामीले सहनै पर्छ, चुपै लाग्न पर्छ, हामी सक्दैनौँ, जाने ठाउँ पनि काहीँ छैन, अब यता जाने उता जाने कुरा नगर्ने, अब सहेर बस्ने क्या। मैले जस्तै गरी सहनु पर्यो क्या तपाईँले पनि।
अब कति सहनु, कति सहनु, जति सहनु त सही हो त, अब सहिँदैन।
यस्तै हो, तपाईँ नभएपछि यस्तै जहिले पनि मलाई लम्की र झम्की गर्छे।
त्यही
अनि के के बनाएको थिएँ रे त त्यहाँ बारीमा, मोबाइलमा के के गरे बेला तपाईँले कराइदिनु भयो अरे, नकराइदिए भए हुन्थ्यो क्या त्यसलाई। त्यस्तालाई चलाएर के गर्नु, जेसुकै गरोस्।
हो कोसँग बोलेकी हो कि बौलाकी हो कि धतुलार के हो कि त्यसको त केही भाषा पो बुझिनँ पनि मैले। उहाँ राम्रै भुइँसी गाई के के भने कि हो, मैले रोपेको अरे यो सबै मैले रोपेको हेर्नु त यहाँ भन्छ, कोसँग हिँड्न आँटेकी पो हो कि। हामीले दुईजनाले 10 नगरी गरेर त्यत्रो बाली नाली लाइयो, अहिले टिपेर खान त्यसको हात भाँचिएका जहिले तहिले टिपेर खान्छे। उसले रोपे कि अरे, उसले रोपे कि अरे,
अब हिँडे पो के गर्ने, जोसँग हिँडे पो के गर्ने, जसलाई ल्याएर राखे पो के गर्ने, गर्न सक्ने केही तागत छैन। मुख मात्रै बोलेर सकिँदैन नि, मेरो त हातै कर्या कुरुक बनाइदियो दुखेर यस्तो भएको।
त्यही भनेर छाडा छोडेकोले यसले अहिले टाउकोमा टेकेकी हो। छोरोलाई यो कुरा सबै सुनाउन हुन्थ्यो, मोबाइलै छैन के गर्नु। उसले त अब मुखले ठिक्क पारिदियो छोरालाई यताबाट बोलेर।
जति बोले नि हाम्रो कुरा सुन्ने होइन, त्यो छोराले हाम्रो कुरा पत्याउने होइन।
एक दिन मात्रै भए पो, दुई दिन मात्रै भए पो, जहिले तहिलेको यस्तो रडाएको कति सहनु, कति त्यसकै हातमा मर्नु पर्ने छ भने मरौँला नै बरु। हेपेर त त्यसको हेपाइमा त यो घरमा म बस्दै बस्दिनँ। अझै
तिम्रो जाऊ गर, तपाईँ यहाँ बाहिर के बसिरहने।
त दिन्छ नि अहिले घरभित्र पस्नलाई, यहाँबाट नै घोक्रा निकालेर खोज्दै थियो। अब जा के गर्छ त्यसले, कसो गर्छ
अघि त्यही रिसले नि तपाईँले के के भनिदिनु भएको, अब एकछिन रिस मर्छ, चुप लागिहाल्छ नि। अब चुप लाएर बस्ने, जाउँ जाउँ घर जाउँ, अहिले फेरि नातिनी आउँछ, ए किन यहाँ बसेको, किन बसेको, बारी बारीमा आएर भन्छ फेरि।
खोइ उठाउ उठाउ लु। मुढा बसेकोमा त थेचार र झारी मलाई।
जाउँ तिमी। यस्तै हो क्या, केही गर्न सक्ने बल छैन, बोल्न चाहिँ जति भने पनि सक्ने, अनि के गर्ने हो र? अब सकिँदैन बुढा, अब सकिँदैन।
ल हिँड अगाडि, लु हिँड,
तपाईँ धेरै बुढो भइसक्नुभयो, म त केही गर्न सक्दिनँ।
सरक्क नबोली आफ्नै कोठामा हिँड। उसको रुममा यहाँभित्र पसेकी होला, यो त यो हाम्रो रुममा हिँड न सुरुक्क।
खै जाने भन्थे आज नानी, अहिलेसम्म निस्किन्न, कतिखेर जाने रहेछ। बुढा पनि कता गएछन्, नातिनीलाई के के पठाइदिन्छु खुर्सानी मिठो मान्छे भनिरहेको थिएँ, पल्लो घर खुर्सानी राखेको थिएँ, त्यतै गएको हुन् कि। नानी कतिखेर जाने हो त फेरि? 2-4 दिन त रमाइलो भएको थियो, अब फेरि घरै रित्तै हुन्छ।
हजुरआमा म जान लाग्यो, फेरि आगो फुक्नु भएछ, नफुक्नु भनेको त। हजुरबा है त देख्दिनँ त, म जान लाग्यो।
खै त्यतातिर के के पठाइदिनु पर्यो भनेर भन्दै हुनुहुन्थ्यो खोज्दै, उतापट्टि घरतिर होला नि, जान लागिस्,
आगोमा नबस्नु भनेको, म जान लाग्यो। हजुरबा कता जानुभएछ र?
त्यतै छन् होला पल्लो घरतिर। नानी के गर्छस् त अब, राम्ररी जा, राम्ररी बसेस्।
धुवामा धेरै नबस्नु है हजुरआमा।
बस्दिनँ
म अब जान लाग्यो। हजुरबा कता जानुभएछ?
अब, छन त सोझै छेस्, कसैलाई केही भन्दिनस्, राम्रै छेस् छिन त।
होइन यो अझै गन्थन गरेर यहीँ बसिरहेको छ, गाडी छुट्छ क्या, जान जा, यस्तै हुन् तेरो हजुरबा हजुरआमा।
जान्छु कि मम्मी। हजुरआमालाई केही पनि नभनेर बस्नु है।
अँ तेरो हजुरबा हजुरआमालाई म केही भन्दिनँ, म चुपो लागेर बस्छु। जा छिटो जा छिटो जा, ढिलो भइसक्यो।
उतासम्म जानुहुन्छ हजुरआमा?
जान्छु हिँड न, बुढा कता गए।
हजुरबा कता जानुभएछ?
नानी ल राम्ररी जाऊ, के गर्छौ त अब,
हवस् हजुरआमा, हजुरकै पिर लाग्छ, हजुरबाको पिर लाग्छ।
मलाई त
ए हजुरबा कता जानु लाग्नु?
हिँड्न आँटिस् क्या हो नातिनी त?
अँ जान लाग्यो म।
ए तैँले खोर्सानी मन पराउँछिस् धेरै।
ल फेरि खुर्सानी
त्यहाँ ठुलैमाले पठाइदिएको थियो मासतिरबाट, नातिनीले लान्छे।
ए मलाई मनपर्छ डल्ले खुर्सानी पनि अचार हालेर राखिदिने हजुरबा।
ल ल ल मम्मीले हालिदियो होला नि त, आमाले हालिदियो कि मम्मीले
सानो बट्टाको त हालिदिएको छु मैले,
ए हालिदिनु भएछ।
हालिदिए? ए घिउ हालिदिस् त?
सानो बट्टाको त हालिदिएको छु, हालिदिइसकेँ।
ल
फेरि खुर्सानी नभइकन यसलाई भात ननिलिने सानैदेखिको।
ल हालेर
हजुरबा हजुरआमालाई मैले के खान्छु के रुचाउँछु सबै थाहा छ, मम्मीलाई भने केही थाहा छैन।
के गर्ने
लु भयो, त्यतिकै लैजा। हुन्छ
लु नि त,
लु लु राम्रोसँगले जा।
ल टाइममा औषधि खानु हजुरबा।
यहाँ यहाँ
किन हजुरबा?
मम्मीले पैसा दिई त, कति दिई?
अँ दिनुभएको छ, 12,000 दिनुभयो।
मेरो पनि दिन्थे नि तँलाई, अब मेरो पनि अब यो
पर्दैन हजुरबा, पर्दैन पर्दैन, हजुरलाई त कसले दिन्छ र, पर्दैन, मम्मीले दिइसक्नुभयो।
भत्ता आउने बेला भएको थियो, खोइ छैन, नभए तँलाई त
मेरो त सानोतिनो भयो भने जागिर छैन हजुरबा।
परसम्म पुर्याइदिन जाऊँ न बाटासम्म।
दिन्थे नि। ल यति छ लैजा ल, बाले दिएको धेरै सम्झेर राख, 30 रुपियाँ पैसा छ ल। ल तँलाई राम्रो होस्, तँलाई राम्रो पढाइ गर्नु तैँले, लु भाग्यमानी हुनु मेरो नातिनी, मेरो नातिनी नै मेरो नाति हो त, मेरो
हजुरबा हस् हस्, राम्रो तरिकाले बस्नु है हजुरबा।
मैले पनि अस्ति नै एउटा कुखुरो बेचेको थिएँ, पैसा सुटुक्क राखेको थिएँ लुकाएर।
नाति। त यहाँ त कहिले आएको?
पर्दैन पर्दैन हजुरआमा पर्दैन।
अस्तिको दिन आएको होइन?
हो नि।
अस्तिको दिन आएको, तेरो बाउसँग बोली हेरिस्, विदेशमा बोलिस्, कहिले आउँछ अरे?
अँ बोलेको, अब एक वर्षपछि आउँछु हजुरबाको राम्रो ख्याल गर्नु भन्नुभयो।
ला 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 ला, यो
पर्दैन पर्दैन हजुरआमा।
तँ पनि दे न 50 पनि, यो पनि दे, मेरो आइहाल्छ 2-4 दिनमा, लैजाओस् नातिनीले।
50 रुपियाँ म दुम्मो राखौँ कि भनेको। ल एउटा कुखुरो बेचेको थिएँ।
मास्तिना पनि यसले
ल अब ट्याममा खाएस्, बेलैमा सुतेस्,
हजुरआमा मेरो चिन्ता नगर्नु हजुरआमा, हजुर आफ्नो ख्याल गर्नु हजुर बुवालाई।
धेरै राति राति नहिँडेस्, बेलैमा खाएस् बेलैमा सुतेस्। सहरमा कस्ता कस्ता हुन्छन् मान्छेहरू, जो पाए त्यहीसित विश्वास गर्ने होइन।
हस् हजुरआमा,
धेरै जसले पनि दिएको नखाने, जोसित पनि नहिँड्ने। छन त धेरै बाठी छस्, तँलाई के सिकाउनु पर्छ र? तेरो बानी व्यवहार राम्रो छ, कसैसँग पनि त झगडा गर्दिनस्, मिलेर बस्छेस्, मलाई थाहा छ।
हुन्छ हजुरआमा, मेरो टेन्सन नगर्नु, टाइममा औषधि खानु, आफ्नो ख्याल गर्नु, हजुरबालाई नि माया गर्नु, मम्मीको कुराले चाहिँ मन नदुखाउनु है हजुरआमा।
छन् त
म टाइम टाइममा आउँछु, छुट्टी हुँदा आउँछु।
छिट्टै आएस्, तँ नभएपछि त साह्रै पिर लाग्छ, के गर्ने अब।
त एक दिन भइनस् भने पनि म त वर्ष दिन बिते जस्तो लाग्छ। अब आज भन्दै भोलि भन्दै मर्ने बेला पनि आयो नातिनी, त त मेरो नातिनी होइन नाति हो नि, तेरो पनि अनुहार हेर्न नपाइकन पो म मर्छु कि जस्तो पनि लाग्छ। यो तेरो यो सिउरी न खुस्क्यो लाग्छ, के गर्नु अब। जा राम्रोसँगले, जहिले तहिले यस्तै राम्रो बुद्धि लिएर हिँड्नु, मम्मीको जस्तो बानी बेहोरा नहोस् मेरी नातिनीको।
हजुरबा मेरो टेन्सन नगर्नु, हजुरलाई केही पनि हुँदैन, जब म हुन्छु केही हुँदैन, आफ्नो ख्याल गर्नु, औषधि खानु, छुट्टी हुँदा म टाइम टाइममा आउँछु है हजुरबा।
ल ल ल लु ल ल लु जाऊ, लु जाऊ जाऊ, ढिलो हुन्छ।
ल त बा ल, ढिलो हुन्छ, गाडी छुट्ला, कहाँ पुग्न छ।
हुन्छ हजुर, हस्।
त्यहाँ माथिसम्म रोडसम्म पुऱ्याइदिएन,
भो यो हजुरबाको गनगन कहिल्यै सिद्धिँदैन।
रोडसम्म पुऱ्याइदिए नातिनीलाई।
ल हेर के गर्ने, एकैछिन छोड्न मन लाग्दैन आफूलाई।
पर्दैन हजुरआमा, म मात्रै जान्छु हजुर, हजुरलाई हिँड्न गाह्रो हुन्छ।
जहाँ भए पनि मर्ने बेला, यो परान जाने बेला त एक तुर्को पानी तैँले खुवाइदिन्छस् कि, जहाँ भए नि आइज है नानी।
के कुरा गर्नुहुन्छ कि हजुरआमा, म छु नि त, के कुरा गर्नुभएको त्यस्तो?
ए नअल्मल्या न नअल्मल्या, नातिनीलाई
हजुर यहीँबाट फर्किनु, म जान्छु हजुरआमा।
ल त ल, ल जाऊ ल,
नअल्मल्या, माथि रोडसम्म पुऱ्याइदिए। त्यो बेग बोकिदिए रे,
राम्ररी जा है,
हस् हजुरआमा, हस्।
बेग बोकिदिएर माथिसम्म रोडसम्म पुऱ्याइदिए न।
भनेको जान्छु भन्छ त।
हजुरबा पर्दैन पर्दैन, म एक्लै जान्छु।
भन्छ नि, भन्छ नि, नातिनीले भन्छ नि,
ल ल जा।
पुगेर फोन गर है मम्मीलाई भए पनि।
गई, अब घरै रित्तै हुन्छ, शून्य हुन्छ, के गर्ने बुढा, साह्रै पिर लाग्छ मलाई त बुढा। अब त उमेर पनि गएर हो क्या हो, यो नातिनी हुँदा पनि धेरै आदर लाग्ने क्या, सबैजना घरमा छन् हाम्रो नि जस्तो लाग्ने, फेरि यो नभएपछि कोही पनि छैन जस्तो लाग्ने।
अब
अनि झन् तपाईँ त झन् यता चिया खान भने उता र उता गाउँ गाउँ चार्नुहुन्छ। मलाई त घरमा बस्न पनि एक्लै दिक्क लाग्छ। अब त धेरै बुढो भइसक्नु भयो, यताउति पनि धेरै नहिँड्नु, गाउँतिर पनि घरमै बस्नु।
भन नि, झन् अब कुजिएर झन् ओछ्यानमै थला परिन्छ कि जस्तो लाग्छ। वल्लो घर पल्लो घर पनि हिँडेन भने हिजो अब त्यति त्रिपलमाथि डाँडासम्म पुऱ्याइदिए, धान निकाल सासु बुहारी भएर धान सुकाओस्, आमाले चामल सिद्धिएको छ खेताला पाताला लाउनु पर्ने भनेर भन्थे, चामल सिद्धिएछ भनेको जेसुकै होस् भनेर भनी मैले फेरि ल्याएर फर्काएर तिर्पलभित्र राखिदिएको छु।
होस् अब
भरे अब के खाँदिरहेछ भरे, अब त्यही कनिका छ,
दिए खानी नदिए नखानी, अब चुप लाएर बस्ने, के गर्ने त, अब भोकै बस्ने।
त्यही अब मकैको पिठो छ, त्यसैको ढेँडो पकाऊ, त्यही खान्छु। जेसुकै खाओस् त्यसले। अब धान जाँगर अब मरिहाल्छ।
जा घर आउन, घर जा, फेरि कहाँ कहाँ हिँड्छन्, एकछिन घरमा बस्दैन यो बुढाबुढी, ल ल ल ल ल भन्छ फेरि।
अब त्यो टुङ्गामा पुगेर फोन नगरुन्जेल मलाई यति टेन्सन हुन्छ। अब किन नातिनी गई,
गर्छिन् त फोन गरी जान्छ के जान्छ, त्यसको धेरै पिर गर्न पर्दैन हामीले।
कतिखेर पुगेर फोन गर्ने हो र, ढुक्क आनन्द हुन्छ। आइ एक मुठी तातो पानी तताउ न हौ, खाउँ चिया।
आगो फुक्न लागेको थिएँ, फेरि आगो फुकेर धुवामा बस्न थाल्नु भयो भनेर गाली गरी, त्यसैले फेरि
पत्ते धुवा पार। कुन्ताका आँखा कमजोरी छन्, तीमाथि अब धुवाले आगोमा नबस्नु, धुलो मुलोमा नगर्नु भनेको छ।
आगो सल्काइराखेको छु।
आँखा कमजोरी भर्खर मतिबिन्दु भएर जाँचेर ल्याएको छ। भन्दिनँ त नातिनीले
अनि के गर्ने त, के गर्ने त, अब आगोमा नबसेर अन्त केमा गर्ने त नि?
केही कुरा त उमेरमा सानो भए पनि बुद्धिमा त ठुलै हुन्छन्, उनीहरूले भनेको कुरा पनि सही नै हो नि। ल तताउ तताउ त्यो मरिच हालेको अदुवा हालेको छ पानी, त्यही खान्छु म। दुध हालेको चिया खायो ग्यास्ट्रिक भएर मर्नु र बाँच्नु हुन्छु, दिनभरि भुँडी फुल्लिन्छ दुध हालेको चिया खायो भने त।
यहाँ आगो फुक्ने कहाँ गएछ?
सोते
ऊ त्यो हो कि के हो? ल्याउनु त फुकौँ एकचोटि।
ल यही त हो नि,
बल्दैन क्या बुढा, बल्दैन, त्यही भएर दिक्क लाग्छ म त।
बल्दैन भने पानी हाल्देऊ न त, बल्छ कि।
भो भो सक्नुहुन्न, लाउनु यसले फुक्नु फुक्नु जा।
अरे
ल ल तपाईँ पनि अब बोली मात्रै चर्को छ, मुख मात्रै ट्याउट्याउ हो, अब बल छैन, उमेर गइसक्यो, धेरै बोलेर के गर्ने, जति बोले पनि हाम्रो कुरा सुन्ने होइन। अब दिन दिन केही गर्न नसकिने भइहाल्यो, यही आगो फुकेर पानी तताएर खान पनि नसक्ने दिन आउँछ। अब धेरै नबोल्नु, चुप लाग्नु भने मान्दा पनि मान्नुहुन्न।
मैले त अब
अब कसरी बस्ने के गर्ने, हामी त यहाँ त बस्न सक्दैनौँ होला जस्तो लाग्छ बुढा मलाई त। कता कता गाउँतिर पनि,
नातिनीलाई शुद्ध झम्टेर आएर आने लगेर राख्न त वृद्ध आश्रमतिर तेरो हजुरआमा हजुरबाबुलाई भनेर भनी। मैले त अब नराम्रो भने जस्तो त लाग्दैन, त्यसैको लागि मैले भनेको थिएँ। त्यही नातिनीको लागि, त्यही छोराको लागि, त्यही बुहारीकै लागि हामी त अब डाँडामाथि घामसा भइसक्यौँ, आज भन्दै भोलि भन्दै।
अब गाउँतिर पनि कता कता त्यसै भन्छ अरे, ए वृद्ध आश्रम लगेर राखिदिन्छु, सहरमा गएर बस्छु, यो बुढाबुढीलाई कुरेर म बस्दिनँ, कसले सक्ने यिनीहरूसित भनेर भन्छ अरे कता कता भन्ने सुन्छु।
ओइ हाम्रो पाता पाखुरा बस्यो भने मात्रै लगेर त्यसले ट्याक्सी बोलाएर रिजर्भ गरेर लगेर फ्याँकिदिएर आउली। अहिले हात पाखुरा चल्दैखेरि त किन त्यसले लगिरहनु पर्छ, आफै हिँडेर गइहाल्छौँ नि हामी। त्यसले जा मात्रै भनोस् न, मेरो अगाडि बसोस्, त्यसैले गरेर खाओस्, हामी गइहाल्छौँ नि।
जा त कतिचोटि भनिसके कतिचोटि, अस्ति नातिनीकै अगाडि भने सुनिहाल्नु भयो, कतिचोटि भनिसके कतिचोटि, खै कसरी हो, म त दिक्क लागेर आउँछ।
जाउँ न त एकचोटि यसो विचार गरेर आउँ, बुझाएर आउँ कस्ता के रहेछ।
विचार गर्दै आउँदै गरिरहने।
तेरै बहिनीको घरमा पनि निक्ल्यौँला, एक रात बसौँला, त्यही छेउमै छ अरे कता हो, नम्बर पनि तँलाई अस्ति लेखेर देखि होला, छ तँसँग। कान्छी सालीलाई पनि नभेटेको धेरै भयो,
अब यो उमेरमा आएर आफ्नो घर आफ्नो छोरा बुहारीसित त यस्तो हालत भइरहेछ, अब दिदी बहिनीको घर गएर
एक रात त्यहाँ पनि निक्ल्यौँला, के रहेछ यसो बुझौँला। त्यसले पनि बुझिदिन्थे, तेरै बहिनीले पनि बुझिदिन्थे आश्रममा कस्तो हुन्छ के हुन्छ, त्यति राम्रो थाहा पनि छैन हामीलाई।
कस्तो हुने र दुःख हुन्छ नि। यहाँ आफ्नो घरमा त यस्तो भए, आफ्नो बुहारीले त यस्तो गरेछ छोरा बुहारीले, अर्काले के गर्छ, यो त अब कस्तो हुन्छ भन्ने, त्यो रमाइलै हुन्छ जस्तो लाग्छ क्या हो तपाईँलाई चाहिँ?
सँगैमा अब सँगैमा तेरी बहिनीको उहाँ बुढाबुढी
फेरि
हामीभन्दा बुढाबुढी छन्। तेरी बहिनीको सासु ससुरा उसले कति राम्रो गरेर बच्चालाई जस्तो स्याहारेर घरमा राखिरहेछ, ज्वाइँ पनि त्यस्तै छन्।
राखेको छ त उसले त, अब के
सँगैमा हाम्री बुहारी बाघ भएर निक्ली देखि सहन्न, अहिले त हामीले आफूले हातले गरेर खाएको छौँ नि।
तपाईँको बोलीले गर्दा अलिअलि आदर भएको हो मलाई। तपाईँ अगाडि पो केही भन्न सक्दिनँ। अस्ति गएर बारीमा उसले मोबाइलमा के के बोलिरहेको बेला के के भनिदिएर आउनुभयो। अब पछि मलाई अलिअलि गरे कि हो र कपलक्कै खान्छु जस्तो गरी मलाई लम्की र झम्की गरेर कुटुम्ला र मारुम्ला जस्तो गरी। अब के गर्ने, तपाईँ नभएपछि त म त एकछिन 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 पनि यहाँ बस्न सक्दिनँ, सक्दै सक्दिनँ।
म त त्यसका ती नली खुट्टा भाँचौँला जस्तो लागेको थियो नि, अब के गर्नु। गुहार गर मलाई मारो ससुराले भनेर गुहार माग्ली भनेर अलि इज्जतको पनि डर लाग्यो, नभए त मैले त्यतिखेरै त्यसको त्यहाँ सकि नसकी भए पनि यही लट्ठीले त्यसको नली खुट्टा भाँच्ने मन थियो, के गर्नु।
भयो भयो, अब छोडिदिनु। अब त्यसको नली खुट्टा भाँच्न सक्छु भनेर नभन्नु। अब त्यो जसरी खुसी हुन्छ त्यसै गरी खुसी हुन दिने। हामीलाई जसो गर्दा राम्रो होला जस्तो लाग्छ त्यसै गर्ने। अब त्यही हो, अब नबोल्नु।
हिँड न त हिँड जाउँ एकचोटि, कस्तो रहेछ त्यहाँनिर यसो बुझेर पनि आउँ। त्यसले किन हामीलाई निकालेर पठाइरहनु पर्छ, हामी नै गइहाल्छौँ नि। त्यसलाई आँखाको कसर भएछौँ हामी बुढाबुढी, हामी आफै जाउँला, सरासर आफै जाउँला, कस्तो के रहेछ बुझेर पनि आउँ। तेरी बहिनी पनि ती नजिकै छ, त्यहाँ पनि यसो निक्लिउँला, यसो म मन पनि शान्त हुन्छ कि। जहिले तहिले यसको किचकिच सुनेर कति बस्छौ तिमी पनि।
फेरि भोलि पर्सि फर्केर आएपछि फेरि झन् बस्न दिन्छ र त्यसले बुझेर आम बुझेर आम भन्नुहुन्छ।
बुझेर उतै बसौँला। त्यसलाई बुझ्न गएको किन भन्नु, किन भन्नु पर्यो त, बुझ्न गएको किन भन्नु त, परपरैबाट बुझेर आम,
एकचोटि गएपछि फेरि आउन दिन्छ जस्तो लाग्छ यहाँ। कस्ती छे त्यो कस्ती छे।
बुझेर आएपछि आफै फेरि जाउँला।
यस्तो आफूले गरेको गिरस्ती कसरी छोडेर जानु र बुढा, माया लाग्छ मलाई त सबै कुरोको।
अब मायाले अब संसार थाम्दैन त के गर्छ त, अब जति गर्नु भोग गरियो अब उनीहरूकै हो, अब छोडिदेऊ हिँड। लोभ गरेर हामीलाई मात्रै लोभ गरेर के गर्नु, उनीहरूलाई लोभ लाग्दैन।
यत्रो वर्ष दुःख गऱ्यौँ, जस्तो भए पनि त्यो नातिनी पनि छे, छोरा बुहारी, यही घरमा मर्न पाए हुन्थ्यो जस्तो लाग्छ। मर्ने बेलामा निस्केर हिँडेर झन् दुःख पाइयो भने के गर्ने? खाना गएको थिए त कसले निकाले हो र, आफै गएका हुन् भन्ने भोलि छोरासित झन् ठुल्ठुलो कुरा उसैले नराम्रो बनाएर लगाइदिन्छ।
त्यो त त्यही हो, उसैले अब
मैले निकाले होइन, आफै गए हुन् यिनीहरू, खाना पाएनन् आए भनिदिए आए पनि के गर्ने के गर्ने।
यति।
पानी पनि तात्यो गिलास। अब यसरी बस्नलाई सकिँदैन जस्तो लाग्छ बुढा। जे भए पनि आफ्नै घर हो, मर्ने बेलामा यही घरमा मरौँला। एउटा भयो भने नातिनी छे, त्यसकै हातको पानी एक मुठी खाउँला मर्ने बेला भनेको। अहिले त हरेस खाइसकेँ म त, सक्दिनँ अब त जस्तो लाग्छ। त्यो नातिनी गएको यत्रो दिन भइसक्यो। त्यो मोबाइलमा कतिचोटि फोन गरेकी छे, मैले सुन्छु तर पनि एकचोटि बोल भनेर दिन्न हामीलाई। उसले चाहिँ यस्तो यस्तो के हो, यस्तो ग्यास हो कि मेसिन हो कि म पकाएर खान्छु, हामीलाई चाहिँ यस्तो कालो बनाएर बाहिर पकाउनु पर्छ यस्तो भाँडामा, यस्तो यस्तो ल्याएर राखेकी छे। उसको लागि चाहिँ के गर्ने, आफ्नै छोराले कमाएको पैसा, आफ्नो छोराको कमाइ भए पनि बुहारीलाई नै रमाइ हुने रहेछ, हाम्रो केही लाग्दैन रहेछ। अब त तपाईँ पनि दिन दिन बोल्नै नसक्ने भइसक्नु भयो। मलाई त त्यसको बोली सुन्दै डर लाग्छ झन्, चर्को गरी बोले पनि ढल्छु म त, त्यसले त कुट्न पनि पर्दैन मलाई त। कहाँ जाने के गर्ने, के चुप लाएर बस्नुहुन्छ के?
अनि तिमी बोलिरहेकी छेउ, के बोल्नु, जति बोल्नु बोलिसकेँ मैले, अब म बोल्दिनँ। अब म बोलो भने म धेर भइहाल्दो रहेछु, म अब केही बोल्दिनँ। तिमीहरूले जे मन त्यही गर, अब के भन्नु, अब जे मन लाग्छ त्यही गर। बुहारीलाई अब आज घरभरि पाहुना आउँछन्, बुहारी डाडु पुन्यु जुठेलामा लगेर नचाट है भनेर भनो। जहिले पनि अब पाहुना आएकै दिन चाहिँ आफ्नो बानी को छोड्छ अर्काको बानी को लिन्छ भन्दै डाडु पुन्यु लिएर आँगनमा नाथे अरे, त्यस्तै सोहीपरी त्यस्तै गर्छिन् हाम्री बुहारी। मैले त भन्निकन नलाग्ने भयो, अब मैले छोडिदिएको, म भन्दिनँ, केही भन्दिनँ, केही भन्दिनँ। त्यही नातिनी आज कति 15-22 दिनको 12-15 दिन कति भयो, त्यो आउन्जेलसम्म चाहिँ बसौँ। त्यो नआइ नपुग्दै खेदिहाल्यो भने खेदिहाली, त्यो आउन्जेलसम्म बसौँ।
खेद्न त कति खेद्ने हो र, कतिचोटि भइसक्यो निस्केर जा भने कि।
अघि दिउँसै पनि खेदेर उहाँ बाटोसम्म लखेटेकै हो,
त्यसले खेद्नु भन्दा त आफै निस्केर जाँदा राम्रो होइन र। म पनि त्यही नातिनी आउली रोली खोज्ली भनेर आऊ।
त्यसको लागि बसेको पनि होइन, त्यही नातिनीको मायाले बसेको हो यो घरमा।
अब जेसुकै होस् क्या भयो।
म एकमुठी परान फुत्केर जाने बेला एक चम्ची यसो मुखमा पानी सुन पानी हालिदिन्थेँ कि भन्ने आश छ, त्यति नै, अरू केही नै छैन मलाई आश।
आस गर्दा गर्दा त्यसको हातबाट मर्न पर्यो भनेदेखि केही न केही फेरि।
कता राम्रो खाउँला भन्नु पनि छैन, राम्रो लाएर देखाएर हिँडौँला भन्नु पनि छैन, मिठो खाउँला भन्नु पनि छैन। बित्यो बिग्रियो भनेर यसो अराई खराई गर्दाखेरि त्यसलाई त्यत्रो विष हुन्छ भने ठिकै छ, गरोस्। भोलि यो घर छोडेर निक्लेर हिँडेपछि त्यसलाई कति पछुतो हुँदो र त्यतिखेर थाहा पाउँछ। मैले अब बोल्न छोडेको, चुप हो लागेर बस्छु, के के गर्दिरहेछ गरोस्। तिमीहरू त मैले बोलेँ भने पनि किन बोल्नु पर्यो, चुप लागेर बस्नु नि, मुखमा पानी हालेर बस्नु नि भनेर भन्छौ तिमी पनि।
अनि के गर्ने त, बोलेर सक्ने जित्न सक्ने भए पो बोल्नु त, मुख मात्रै दुखाउनु, आफै कमजोरी हुनु छ, किन मुख दुखाएर बोलिरहनु भनेर नबोल्नु भने नि बस्नु त सकिँदैन बुढा, यसरी सकिँदैन। अब त्यसले भनेको आश्रम हो कि के केमै जानुपर्छ जस्तो लागिसक्यो अब मलाई त।
चलाउँछन् भनेर त आफूलाई त काला भाँडामा माटाको हन्डी जस्तो भाँडामा भात पकाएर खानु भनेर छुट्याइदिएकी छ। चलाउँछन् भनेर त ग्यास हो कि ल्यास हो त्यो चलाउन पनि सिकाउँदिनँ पनि, सिकाइ पनि दिएकी छैन। अब
कता कता बन्द गरे कि हो, हामीले बाल्दा बल्दा नि बल्दैन त्यो,
छोरो आउँदैछ अरे, अब छोरी नातिनीले नै भनेको थियो अब एक वर्षसम्ममा त आइपुग्नुहुन्छ भनेर भनेको थियो। ऊ के के अर्डर गरेकी हो त्यो बुहारीले, त्यो लुगा धुने के के हो सबै मगाएकी छ अरे, त्यसको त कपाल तन्काउने जगटा तन्काउने के के हो त्यो सबै मगाएकी छ अरे। डुबाउने भई छोरालाई चाहिँ उसले के सोचेको छ कसो सोचेको छ, उसले अब अर्डर गरिदिएपछि नल्याउँदै भने नहुने, बाठुस्स लगाइहाल्ने। छोरालाई त त्यसो गर्छ, हामी झन् पितृ भएको बुढाबुढीलाई के बाँकी राख्छ त्यसले।
जेसुकै गरोस् क्या, छोडिदिनु भयो। तपाईँलाई फेरि के गर्ने त, हामी आफै डुब्ने बेला भइसक्यौँ, अब के गर्ने त।
डुबाउने भई
अब जेसुकै हो, जेसुकै ल्याओ, जेसुकै गरो, जेसुकै खाओस्, मलाई त केही वास्ता गर्न मन पनि अब त लाग्दैन।
के देखो देखो मेरो छोराले के देखो देखो, दसवटी ठाउँ लगेर देखाएँ, कुनै मन पराएन। लास्टमा यसलाई त हिरोइन नै देखेछ, तस्बिरै देखेछ। भगवान्ले पनि कस्तो कस्तो जुराउँदो रहेछन्, के गर्नु। लेखेकोले हुँदैन, देखेकोले हुँदैन, लेखेको चाहिन्छ भन्थे। त्योभन्दा त्यो ढोइमा भन्दा कस्ता कस्ता मैले देखाएँ, त्यसका काकाहरूले देखाएनन् कि, हजुरबाहरूले लगेर देखाएनन् कि, कुनै ठाउँ मन पराएन। यो राम्रै कि यो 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 थुन्से घोप्टाए जस्ती अथुला र खप्नी छैन मोटाइ। लु हिँड जाउँ, अब जाउँ, बसेर काम छैन। अहिले आएर
कस्तो जाउँ जाउँ नि, बेलुका हुनु लागिसक्यो जाने।
अहिले आई भने त्यही हन्डी जस्तो त मखुन्डो जस्तो पारिदिन्छ हाम्रो कालो अनुहार सनुहार सबै दलेर फेरि। लु उठ जाउँ,
आज त नजाने, आज कहाँ जाने,
भुट न त त्यो भात भुट, अलिअलि पानी छम्केर भुट परे नरम हुन्छ।
आगो फुक्नै सक्दिनँ क्या म, के भुट्न पर्यो, अघि बिहान पकाए त्यत्तिकै खाँदा पनि हुन्छ।
त्यहाँ कुखुराको फुल होला एक दुईवटा ल्याएर ल्याएर त नरम पारा भुटा भुटा म पनि एक दुई चम्ची खान्छु।
सबै कुरा खोज्छ अहिले आएर फेरि खै भन्छ
तेरो साइको गनेकी छैन त्यो अन्डा, गन्दिनँ त्यो, नभए त गनेर पनि राख्छ कहिले त।
अन्दिन
चामलको दाना पनि गनौला जस्तो गर्छ, हामीले गऱ्यौँ भने त। त्यो पानी छम्केर त्यो भात नरम हुन्छ। त्यो
त्यही गरेर म आगो फुकेर तताउँछु त। अनि आगो फुक्न पर्यो, के गर्न पर्यो,
यो कसरी चलाउँदो रहेछ, कसरी यो ग्यास हेरौँ हेरौँ
पर्दैन फेरि बिगार्दियो भनेर अहिले आएर बसी खान हुँदैन।
कसरी चलाउँछ यो, के गर्नु।
कसरी चलाउँछ कसरी, उसले चलाए बेला हामीलाई हेर्न दिन्न, भित्र छिर्न दिन्न, कसरी चलाउँछ कसरी। अहिले आएर राम्रै बिगाऱ्यो भने यस्तो पड्किन्छ अरे, के के भन्छन् अरूले।
बिहान
अहिले फेरि पड्केर मऱ्यो भने के गर्ने, यहाँ आगो लाग्यो।
एक गाँस भात दिएकी थिएँ, कोखैबाट निकाली, निकाल्न पनि खाने बित्तिकै कोखैबाट निकाली एक गाँस भात दिएकी थिएँ।
चुप
अब त
उठ्यो बस्न सक्दिनँ, बस्यो उठ्न सक्दिनँ।
तिमीलाई मैले छुट्टै हामी खाम भात पकाएर भनेको कारण पनि अर्कै छ। त्यसले घाँटीमा निल्नै नसक्ने पकाउँछ जर्रो भात, आफूलाई त्यस्तो निल्न सक्दिनँ। त्यति भए त हामीलाई आगोमा नरम पारेर यो दाल हाल्यो भने त लपक्क हुन्छ, खाना पनि सजिलो। ए नातिनी यसो उसो गर नातिनीकै याद आउँछ,
अब एउटासित छुट्टै बस्या के बस्नु छुट्टै।
यसो उसो गर नातिनीकै याद आउँछ।
ल आगो फुक्दै गर्नु त नि तताउँछु म।
ल त्यो पानी छम्केर त्यो अन्डा हालेर डिममा ए फुल
खालि फुल फुल भनेका छन्। यता सुन्नु त, यता यता सुन्नु न, यता आउनु क्या। अब के को फुल भन्ने के, अब केही खान मन पनि छैन मलाई त। त्यही नातिनी आउली पिर गर्ली भनेर तपाईँले जाम जाम भन्दा पनि होइन, भोलि जाम्ला पर्सि जाम्ला भनेर टारेको हो। अहिले त मलाई केही खान मन पनि छैन, बस्न मन पनि छैन। जाने होला बुढा, जाम, जहाँ पुगिन्छ पुगिन्छ, नबसौँ। त्यसले निकाल्नु भन्दा बरु आफै जान राम्रो जस्तो लाग्यो मलाई त। त्यसले घोक्रे आएर निकालेर जा भन्नुभन्दा आफै फुत्त उठेर गइदिएपछि आनन्द।
होइन जान त हुन्थ्यो, मैले पनि त्यही नातिनी आउँछ कि भन्दै आशले बसेको। त्यो कालो भाँडाको भात भयो, नाश हुने भयो त, अब नाश हुने भयो अन्न पानी।
अब भयो, खानै मन लागेको छैन मलाई। जेसुकै होस् त्यसले खान्छे, कुखुरालाई दिन्छे, खानै मन छैन त्यो।
म त एउटा सितो भुइँमा झरेको पनि पुछेर खान्छु, टिपेर खान्छु। त्यति गर्दा गर्दा 10 नङ्ग्री गरेर यत्तिको पारेको हो मैले। हामीलाई त लोभ लाग्छ। खै त्यो एउटा ल्याउ नि त तिम्रो त्यो के ल्याउ पोका पोकी केही बोक्छौ होला तिम्रो लुगासुगा केही, मलाई त यतिको भए पनि हुन्छ।
म लिएर आउँछु, लिएर आउँछु, झोलामा छ, तपाईँको पनि छ, मेरो पनि छ लुगा,
यो हालिसक्यो क्या यसै भए
त्यसमै छ अस्तिदेखिकै।
यो काहीँ यसो
त्यो तावा फेरि किन झिकिया नि भने
कुखुराको फुलसुल पाइयो भने यसो मलाई भुटिदिन्छौ नि तिमीले, हाल न यो पनि
गरम हुन्छ होला, कसरी बोकेर लाने।
हुँदैन कि म बोकौँ त यो?
होइन मै बोक्छु, मै बोक्छु,
ल हिँड, ल हिँड, जहाँ जहाँ पुगेला पुगेला, तिमी हिँड न अगाडि, म पछि पछि हिँड्छु, तिमीलाई पक्रिँदै हिँड्छु म।
अगाडि हिँड्नु न तपाईँ। बुढा नातिनी पनि यही घरमा जन्मी हुर्की, हामीले पनि यो घरमा धेरै दुःख गऱ्यौँ। कस्तो धेरै माया लागिरहेछ यो घरको मलाई त।
अब मायाले के गर्नु त, मायाले अब भएन त, अब बुहारीले निकालिहाली। अब
अब दिनदिन तपाईँ केही गर्न सक्नुहुन्न, मैले के गरी पाल्ने है तपाईँलाई।
यही मैले छोरो जन्माएको यही गर्नलाई रहेछ, यही हाम्रो हालत पार्छ कि पार्दैन भनेर मैले छोरो पाएको रहेछु। ठिकै छ। अब
बिस्तारै आउनु है,
ए कता हिँड्न लाग्नुभयो नि दुईजना जोरै बाँधिएर?
जानु लागेको नि अब।
कता जान लाग्नुभयो? घुम्न हो कि क्या हो सहरतिर? बुढाबुढी यसो आश्रम घुमेर आऊँ भनेर हो मन्दिर?
खै मन्दिर भन्ने खै, अब तिमीले कहाँ कहाँ जाऊ, बस्नु पर्दैन भन्थ्यौ सधैँ, त्यही भएर हामी त कहिले पनि नआउने गरी जान लागेको। अब
ए पहिले जानु पर्थ्यो नि त, किन यति ढिला त अनि?
जाने त भनेको त्यही नातिनीको माया लाग्यो।
त्यो त बहाना मात्रै हो नातिनीको, के को नातिनीको मायाले हुन्छ, बस्ने ठाउँ पाउँदिनँ कि भनेर डरले चाहिँ हो।
जान्छौँ बुहारी, राम्ररी बसेस्, तिमी राम्रोसँगले बस, हामी अब बस्दैनौँ तिमीलाई गाँडो बनेर, तिमीलाई राम्ररी बसेस्।
बसिहाल्छौँ नि। ए राम्ररी बस्छु। ए पख्नु पख्नु, यो के हो यो? यो देखाउनु न यहाँ के छ, के लिएर हिँड्नुभयो म नभएकोला। छोड्नु, तपाईँ नबोल्नु, तपाईँ बोल्ने काम छैन। के खान बोल्नु, तपाईँको झगडा लाउने। राम राम, म नभएको बेलामा यो के के बोकेर हिँडेको यहाँ? खै अरू केही छ कि अमूल्य चिज?
केही छैन बुहारी, केही छैन, तिम्रै हो सबै, केही छैन,
केही त हुनुपर्छ।
मेरो लाउने लुगा
हाम्रै मात्रै छ यहाँ।
लु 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 जानु, लु बोकेर बोकेर जानु।
यो चाहिँ किन अनि ल्याउ न,
चुप लाग्नु है, तपाईँ नबोल्नु, तपाईँ बोल्ने काम छैन। गए छुलछुलु गरेर गए हुन्छ। थपक्कन बुहारी नभएकोलाई मौका छोपेर यही तावा पनि बोकेर हिँडेछन्। भरे मेरो छोरीलाई केमा अन्डा बनाइन्थेँ आएको बेला मैले। लु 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 बेलैमा गए हुन्छ। भरे रात पर्छ, रात परेपछि फेरि फर्केर बहाना गरेर यतै आउने होला। छिटो जानु, रात परिसक्यो। भल्ल गएँ। अब भने मलाई ढुक्क भयो, कराउने पनि कोही छैन, नहराउने कोही छैन। एउटा भएको तावा पनि लिएर गयो।
मैले नल्याउनु, त्यो तावा पर्दैन भनेकै थिएँ नि। यस्तो बुहारी त कसैको पनि नहोस्, शत्रुको पनि नहोस्।
अब कहाँ जानु अनि? त नातिनी आइदिए हुन्थ्यो,
छोडिदिनु अब, के को नातिनी नातिनी, अब त्यसलाई पिर पारेर बस्ने होइन।
नातिनीले केही भन्थिन् कि
अब
मेरो नाति त नातिनी होइन, मेरो नाति जन्मेकी थिइन्, के गर्नु। यस्तै बेलामा त्यसले घर निकाला गरिदिई। यो बुढेसकालमा आशिक थाप्नु पर्ने, त्यसले पाप थाप्ने भई।
हिँड्नु।
एउटा भएको तावा पनि बोकेर हिँड्छन्, कति चाहिँ लोभी रहेछन् त हौ रहन पनि। ढुक्क भयो। अब यिनीहरू गए, आराम भयो घरमा। धुवाँ पारेर यी बुढाबुढीले मलाई कति दिमाग चाटेका छन्। अहिले चुलोको के काम मलाई, चुलोको काम पनि छैन। आए दिक्क लाउँछन् कराएर, बुढो चाहिँ त्यस्तै कराउने, बुढी चाहिँ त्यस्तै कराउने। बल्ल आनन्द भयो मलाई। ए दाउरा पनि अब चाहिँदैन मलाई, यो चुलो पनि काम छैन। एउटा भएको तावा थियो, यसो छोरी आएको बेलामा एउटा यसो अन्डाको बाबर साबर बनाएर दिन हुन्थ्यो, त्यो थरी बोकेर हिँडेछन्। कति लान नभयो बुढाबुढी। जानु नि आफै लिएर, थपक्क कमाएर किनेर उहाँ कमाउन सक्छौँ भन्छ नि त। अब यो केही काम छैन, यो आफू त अब चुल्हामा पकाइन्छ, यो चुलो सुलो केही काम छैन, अब ग्यासमा पकाउने हो, खाने हो। आनन्द भयो। आइ टुक्क मलाई त हे भगवान् कति आनन्द भएको छ, मलाई मात्रै थाहा छ। यहाँ यो के गरेको यो कुहिएको साग, यस्तो कुहिएको साग पनि भेला पार्छन्। कस्ता चाहिँ रहेछन् है रहन पनि यी बुढाबुढी। यो के गरेको यो कुहिएको साग? यो त कुखुरा बाख्रालाई दिए पनि भइहाल्थ्यो त। अनि के गर्न सुकाउने? हरे भगवान्, बल्ल ढुक्क भयो अब चाहिँ।
हजुरबा, हजुरआमा, हजुरबुवा कोही पनि हुनुहुन्न त। मम्मी, मम्मी, अँ आइपुग्यो।
ए यो पो आइपुगिछ।
खै त हजुरबुवा हजुरआमा?
ए के थाहा तेरो हजुरबा हजुरआमा पोको बोकेर कता घुम्न गयो होला नि। न्यु खोजेका खोजेछ 3-4 दिनदेखि, पैसा होला मुठीभरि, गाँठ बनाएका होलान्, गए ऊ झोला बोकेर अघि नै। कहाँ जानुभएको भनेको? ए अब हामी घुम्न गएका कता जान्छौँ जान्छौँ नि, सबै कुरा तँलाई भन्नुपर्छ भनेर गए हजुरबा हजुरआमा।
झन् हजुरबुवा हजुरआमालाई केही पनि नभन्नु भनेको होइन, के के भनेर लहट्नु भयो त?
फेरि यसले मलाई पो लखेटी भन्छे। तेरो हजुरबाबु हजुरआमाले कति अत्याचार गरेका थिए मलाई, सहन नसकेर मैले यहाँ रुइदिएको, निस्केर गएँ।
हजुरले त कहिले पनि नबुझ्नुहुने भयो के, यो बुढेसकालमा बस्न पनि दिनु भएन।
छोरीले त आमाको दुःख बुझ्छ नि हौ, कस्तो छोरी परेछौ त, आमाको दुःखै नबुझ्ने।
म हजुरलाई नि बुझ्छु, हजुरआमा बुवालाई पनि बुझ्छु, बुझ्नुभयो? हजुर बुवा आमा कहाँ गएको भन्नु मलाई खुर्क, नत्र भए म पनि बस्दिनँ।
के थाहा? अँ जा सँगसँगै जा, जा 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 जान्छस् भने अब के भन्नु त मैले तँलाई? मलाई यहाँ जान्छु उहाँ जान्छु भनेको हामी जान्छौँ बस्न सक्दैनौँ भन्थेँ, मैले पनि ऊ माथि बाटोमा भेटाएको।
पहिला आउँदा पनि झगडै गर्नुभयो, अहिले चाहिँ घरबाटै लहट्नु भयो है।
मैले लखट्नु पर्दैन तेरो हजुरबा हजुरआमालाई, पैसा भएछन् गाँठ गए निस्केर, जान दिएन त, दुःख भोगुन् अनि फेरि पछि त आउने यही घर त हो नि।
कुन बाटो जानुभएछ र? आउनु त म त्यही बाटो आएको थिएँ, गाडीबाट आउँदा पनि देखिनँ।
ए अब खोज्न पनि जान्छेस्?
जान्छु नि, हजुरबा आमा हुनुहुन्छ र पो घर उज्यालो छ। म जान्छु, खोजेर ल्याउँछु।
अहिले धेरै नगरे, आउने बित्तिकै घरमा बस्नु छैन, तमासा देखाउँदाखेरि त अहिले पिटाइ खानालाई खोज्न जाने भयो कि कति नै। खुरुक्क बस त्यहाँ, जाडोमा आइरहेछ राम्रै खोज्न जान्छु भन्छ।
हजुर चुप्प लाएर बस्नु, म खोजेर ल्याउँछु, केही पनि नभन्नु हजुरबा हजुरआमालाई, चुप्प लाएर बस्नु।
अरूभन्दा पनि छोरो आएर खोज्यो भनेदेखि सोध्यो भनेदेखि के भन्ला हामीलाई नदेखेर। मलाई त छोरोले कहाँ खोज्न जाला, आमा बाउ कहाँ गयो भनेर सोध्दै हिँड्ने हो कि त्यसले दुःख पाउने हो कि हामीलाई खोज्नलाई जस्तो लाग्छ। हुन त छोराले पनि थाहा छ होला नि, त्यही छोराले जे जे भन्यो त्यही त्यही त गरेकी होली बुहारीले। किन बोल्नुहुन्न? घर छोड्नु पर्यो भनेर नरमाइलो लाग्यो क्या हो? बोल्नै छोड्नु भयो त।
म त यहाँ के बोल्नु के नबोल्नु, म त त्यसै यहाँ मन विरक्त भएको छ, के बोल्दिनँ म, के बोल्नु। अब यसै घर छोडियो उसै घर छोडियो, जहाँ पुगेला नि अब कतै फलैजा सलैजातिर भए पनि बसौँला। एउटा ओढ्ने चाहिँ ल्याउनु पर्थ्यो, एउटा कम्बल ल्याएकी भए पनि हुन्थ्यो, त्यत्तिकै पर्दैन भनेर भए।
त्यही त खोताल खुतुल बनाएर एउटा तावा हालेको त झिकेर लगे। अब कहाँ ओढ्नी ल्याउन पाउँछौँ त हामीले त्यो घरबाट।
यहाँ घाम लागेको रहेछ, एकछिन घाममा बसौँ न हौ। यहाँ टिलिल्ल घाम रहेछ, जाडो भयो, बेलुका साँझको बेलाको घाम
ए यहाँ बस्नु,
न्यानो छ, तातो।
यहाँ बस्नु नि त, यहाँ बस्नु। हिँड्दा हिँड्दै बाटामा तपाईँलाई केही भयो भनेदेखि म के गर्ने होला?
कता कता जानुभएछ? यो बाटो जानुभयो कि यो बाटो जानुभयो होला? हजुरबा हजुरआमाले नि कहिल्यै सुख पाउनु भएन। यो मम्मीले पनि जहिले पनि यस्तै गर्ने। कहाँ जानुभएछ? भइसक्यो। बुढेसकालमा कहिल्यै पनि सुख पाउनु भएन। कहाँ पुग्नु भएछ? कता हुनुहुन्छ होला? म हजुरबा आमा बिना त कहाँ बाँच्नु सक्छु र? कहाँ पुग्नु भयो होला? कतै पनि देख्दिनँ। जान्छु, यही बाटो जान्छु। ओ त्यो हजुरबा हजुरआमा जस्तै हुनुहुन्छ हो कि? होइन। हजुरबा हजुरआमा, तपाईँहरू यहाँ कसरी आइपुग्नु भयो? किन घर छोड्नु भयो? तपाईँहरूलाई मेरो माया लागेन? किन घरबाट हिँड्नुभयो? के भन्नुभयो मम्मीले? भन्नु त, भन्नु त हजुरआमा, भन्नु त, मलाई सुनाउनु त, के भन्नुभयो? किन यसरी हिँड्नुभयो?
के पनि भने
केही त बोल्नु हजुरबा, केही त बोल्नु न,
तेरी आमाले घरमा बस्न दिनँ,
केही त बोल्नु हजुरआमा, के भन्नुभयो?
अब के गर्नु अब यो बुढेसकालमा अब हाम्रो तँ बिना को चाहिँ थियो र हाम्रो सहारा।
म जाने बेलामा भनेको होइन हजुरबा घरै बस्नु, मम्मीसँग केही पनि नभन्नु, यसरी नहिँड्नु भनेको होइन, किन घर छोडेर हिँड्नु भयो? तपाईँहरूलाई मेरो माया लाग्दैन हजुरबा? तपाईँले एकचोटि पनि सोच्नु भएन,
तेरी आमाले अब एकैछिन बस्न दिन त के गर्नु।
सोच्नु भएन तपाईँले। हजुरआमा किन यसरी हिँड्नु भयो? हजुरहरू बिना त्यो घर त शून्य लाग्छ मलाई।
के गर्ने नानी, तँ आइछस्, तँलाई तँ आउँछेस् अनि जाम्ला भनेर बसिरहेको। तँलाई साह्रै भेट्न मन लागेको थियो। तँ हुँदैदेखिको पहिल्यैदेखिको बसिखान दिँदैन थियो तेरी आमाले। जा कि जा, नबस नबस भन्ने, कुट्ने पिट्ने, मलाई मात्रै कुट्थे। एक दिन बालाई पनि कुटी लम्की झम्की गरी। हामी त सहनै नसकेर निस्केको नानी। तँलाई साह्रै भेट्ने मन थियो। अन्तिमचोटि भने पनि त बाटोसम्म भने नि आइछिस् भेट्नलाई, तेरो मुख देख्न पाइयो।
हजुरआमा त्यो घर हजुरको पनि हो, किन यसरी घरबाट निस्केर हिँड्नुभयो? हिँड्नु जाम घर।
खै नानी,
त्यो घर त तपाईँहरूले जोड्नु भएको हो नि, मम्मीको बाबाको घर होइन नि, तपाईँहरूको पुर्खौली जमिन हो नि। तपाईँले किन यसरी छोडेर हिँड्नुभयो?
पहिला त हो नानी, अब तिमीहरूकै हो त्यो। तिमीहरू राम्ररी बस। अब हाम्रो लागि तैँले पनि पढाइ बिगार्न पनि भएन, हामीसँगै बसेर पनि हुँदैन। त आउँछेस् एक दिन गइहाल्छेस्, अनि हामी बस्न सक्दैनौँ नानी। जाऊ घर,
अब हामी अब यदि ननिक्ली निक्लिहाल्यौँ घरबाट, खुटो निकालिहाल्यौँ, अब
हामी अब घर छोडेर निस्किसक्यौँ,
हुँदैन।
हामी जहाँ पुग्छौँ पुग्छौँ, वृद्ध आश्रम कि के अरे त्यहाँ गएर बस्छौँ। तिमीलाई भेट्न थोरै मेरी नातिनीको अनुहार हेर्न मलाई ठुलो इच्छा थियो, बाटोसम्म भए पनि कुदेर आइहाल्यौ, अब हेरिहाल्यौँ।
किन हजुरबा त्यस्तो भन्नुभएको तपाईँले वृद्धाश्रम जान्छु भनेर? हिँड्नु जाम घर जाम, हिँड्नु घर गएर बस्ने, त्यो हजुरहरूको घर हो। उठ्नु हजुरबा, यस्तो नभन्नु हजुरबा, म छु नि त।
अब
उठ्नु हजुरबा, घर जाने, उठ्नु हजुरआमा, हिँड्नु।
हामी जाँदैनौँ नानी, हामी निस्केर आइसक्यौँ।
खै ल्याउनु, यो के हो? म बोक्छु, ल्याउनु मेरो हजुर।
तिमी जाऊ, तिमी जाऊ छोरी,
होइन हजुरआमा, आउनु आउनु, नत्र भने म पनि घर जान्न।
जाऊ, तिमी जाऊ,
हजुरहरू जानु भएन भने मेरो मुख त हेर्नु।
तिमीले भन्छौ नि मम्मीले अब देखिसन्न नातिनी, तिमी जाऊ।
हिँड्नु, आउनु आउनु, म मेरो हजुरबा हजुरआमालाई लिएर जान्छु।
जाऊ क्या नानी, जाऊ, तिमी जाऊ।
मम्मीले के भन्नुहुँदो रहेछ सबै कुरा म मम्मी सम्झाउँछु। हिँड्नु, केही पिर नमान्नु हजुरआमा, आउनु,
तिम्रो जति सम्झाए पनि सम्झिनेवाला छैन तिम्रो मम्मीले,
के सम्झिन्थे नानी,
सम्झिन्न सम्झिन्न, त्यसले कहिल्यै सम्झिन्न।
हिँड्नु हजुरआमा, हिँड्नु।
जानै मन लागेको छैन नानी।
हजुरआमा त्यस्तो नभन्नु न, हिँड्नु, हजुरको घर हो नि त्यो, हजुरको छोराको घर हो। हिँड्नु, केही त्यस्तो केही नसोच्नु। म मम्मीलाई गएर सम्झाउँछु, सोध्छु मम्मीले के भन्नुभएछ, हजुरआमालाई हजुरबालाई के भनेर निकाल्नु भएछ। त्यति सम्झाउँदा पनि कहिल्यै नहुने। हजुरबा बिस्तारै आउनु।
होइन होइन, अरे सँगैमा उही आमाले पाकी छोरी यति ज्ञानी छिन् मेरी नातिनी, तिम्रो मम्मीले कहिल्यै बुझ्दिन। अब ऊ हामी बसेर त्यो घर उज्यालो भएन अरे, अलच्छिन पस्यो अरे, जहिले तहिले अब उसलाई हामीले रोक्यौँ अरे, छेक्यौँ अरे,
हजुरबा मम्मीले जे जे भने पनि हजुरहरू भएको घर जहिले पनि लक्षण हुन्छ, बुढाबुढी भएको घर जहिले पनि लक्षण हुन्छ।
त्यस्तो कुरा के सम्झे तिम्रो मम्मीले? हो घर निक्लेर आयो कि यतै बाटैबाट कुरो सुनेर आयो कि?
घर गएर मम्मीलाई सोधेको मम्मी बोल्नु भएन, गए भन्नुभयो। अनि मलाई बस्न मन भएन, अनि म खोज्न आएको, कतै पनि देखिनँ यताउति पनि।
हाम्रो कारणले गर्दा तिमीलाई सुद्धा मम्मीले नराम्रोले हेर्छे।
मलाई केही भन्नुहुन्न मम्मीले भने पनि म पाउँदिनँ।
तिमीले दुःख पाउँछौ होला नानी हामीले गर्दा।
हिँड्नु, बरु म जागिर पनि छोडिदिन्छु, स्कुल पनि छोडिदिन्छु, हजुरकै साथमा बस्छु, घर हिँड्नु।
मेरो नातिनी यति महान नातिनी छिन्,
त्यसो भनेर तिम्रो भविष्य बिगार्न त के हुन्थ्यो नि छोरी।
म हजुरबा हजुरआमाको खुसी हेर्न चाहन्छु, तपाईँहरू हुनुहुन्छ र पो म खुसी छु।
हाम्रो कारणले गर्दा तिम्रो भविष्य पनि बिग्रेला नातिनी। के गर्नु, मायाले अब नहुँदो रहेछ। अहिले अब गइसकेका मान्छे किन फर्केर आएका भनेर फेरि तिमीलाई धरी नराम्रो होला।
कसैले केही पनि भन्दैन हजुरबा,